रोसीमा खोलाको माइप्राङ जस्तो पो छ। पोहोर त सानो दे त अहिले त दोहोरो थियो, हर्लाक हुँदैछ वे। सानोमा सानो भन्दामा रोसीमा खोलाले बगायो,
हो र?
गएको हिउँदोमा देखे कि सानी अहिले पो मलाई छक्यायो। हाम्रो त बाजेको पालामा बाजेले भन्थ्यो हेर्दे बिहानी दिउँसोमा बाख्रामा हेर, बेलुकी भैँसीको गोडोमा हेर, एक कोरी वर्षमा पुगीमा सक्यौ, अब त यसोमा घरबार हेर, जुत्तामा हेर्दामा ठुलोमा हेर, बुहारी हेर्दामा सानो हेर, जुत्तामा हेर्दामा ठुलोमा हेर, बुहारी हेर्दामा सानोमा हेर। ओ यस्तो त जलहरी कुरामा कान्छी त आउँदैछ, हो कान्छी कान्छी त आउँदैछ। कानमा दिउँला चेप्टो सुन, नागाइमा झम्के बुलाखी होइ, हरियो पोथरी तिलरी हातैमा चुरी होला कि है। कानमा दिउँला नि चेप्टे सुन, नाखैमा झम्के बुलाखी, हरियो पोतेमा तिलहरी होइ, हातैमा चुरी होला कि। हो हाम्रो त सानीमा कान्छीको उमेर भन्दा नि जिउ ठुलो, उमेर पुग्दामा बुढीमा देखला आजै नै झन झन जिउ ठुलो। उमेर पुग्दामा बुढीमा देखला आजै नै झन झन जिउ ठुलो। हो यस्तो त जलहरी कुरामा कान्छी त आउँदैछ, हो कान्छी कान्छी त आउँदैछ, हो कान्छी कान्छी त आउँदैछ, हो कान्छी कान्छी त आउँदैछ। यसको उत्पत्ति चाहिँ एउटा पहिला मायाबाट नै सिर्जना भएको हो।
ओ वाउ।
जसले कुनै पनि चिजलाई माया गर्छ त्यहाँ एउटा सिर्जना हुन्छ। यसले डम्फुले त्यो कुराहरू चाहिँ व्यक्त गर्छ इन्डाइरेक्टमा, भित्री रूपमा।
ए प्रेमसँग कनेक्टेड छ यो।
त्यो चाहिँ कसरी प्रेमसँग कनेक्ट छ।
ओ वाउ।
हमैले है हमैले ज्यान खैलाला आस्याङला जामे मैच्याङ एदा ज्ञान छमी जनती ngaibala। घरमा घुर्रा ठेकीमा हेरा मदनी घुमै मै बार्ने, घरमा घुर्रा ठेकीमा हेरा मदनी घुमै मै बार्ने, च्याङबालाई जालमा पर्नलाई हेरा अलिअलि फरिया माथि झर्ने, च्याङबालाई जालमा पर्नलाई हेरा अलिअलि फरिया माथि झर्ने। ओके म
जुन यो सेलो राग र हिन्दू राग भनेको छ नि, यो बीचको भिन्नता चाहिँ के हो खास?
अब यहाँ यस्तो छ कि तामाङ गीत सङ्गीत भनिसकेपछि एउटै स्वर प्रक्रियामा एउटै चाहिँ हो भनेर चाहिँ अहिले जनमानसमा चाहिँ खालि यो तपाईँको चाहिँ धुम ताक धुम धुम यसमा आउने मात्रै तामाङ सेलो हो भन्ने कुराहरू कति छ, तर त्यति होइन। सरहरूले पनि प्रशंसा गर्नुभयो नि त, ए यस्तो राम्रो यहाँ ललित कला छ, म्युजिक पनि पढाइ हुन्छ नि त भन्दाखेरि म त ए म्युजिक पनि पढाइ हुन्छ कलेजमा भन्ने कुराहरू भयो, थाहा थिएन कलेजमा पढाइ हुन्छ भनेर। तिम्रो मनमा के छ के छ, मेरो मनमा तिमी, तिम्रो दिलमा कुन्नीको छ, मेरो दिलमा तिमी धड्किने त्यो दिलमा तिम्रो अरू कोही नै पो छ कि, तिमी बाहेक अरू छैन यो दिलमा चिरेर देखाऊ कि। म्युजिकली आएको र त्यो मान्छेले डाउनलोड गरेर सुन्न थालेको सायद यो गीतबाट नै होला जस्तो लाग्छ, त्यस्तो लाग्छ मलाई चाहिँ, मेरो भ्यूमा चाहिँ।
ओके।
ठ्याक्कै तपाईँले त्यो सम्झना गराइदिनु भयो, ठ्याक्कै त्यो पहिलो रेकर्डिङ, ओहो त्यो गीत रेकर्डिङ गरेर सुनिसकेपछि रातभरि सुते त के, त्यो इयरफोन कानमा लगाइसकेपछि त्यो इयरफोन निस्किएन कि।
किन मन परेर कि मन नपरेर? स्कुलमा पनि त्यही, यता सिकाउनु पनि पर्ने, त्यही गर्दाखेरि त टोटल्ली तपाईँको त रेस्टदेखि बाहेक म्युजिकमै हुन्थ्यो होला होइन समय?
अब भन्ने नै हो भने त्यतिखेरको कुरा गऱ्यो भने अहिलेसम्म त्यसको ग्यास्ट्रिक मैले बोकेर हिँडिरहेको छु। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु, एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
वाउ। Good TV, do good, be good. काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. दर्शकबिन, कार्यक्रम जीटकको अर्को एपिसोडको साथमा उपस्थित भइसकेको छु। मेरो ड्रेस हेरेर पनि तपाईँले थाहा पाइसक्नुभयो आजको एपिसोड भनेको अलिकति कल्चरल हुनेवाला छ। त्यसमाथि पनि तामाङ भाषा, संस्कृति, डम्फु यी नै विषयवस्तुहरूलाई हामी समेट्नेछौँ। आज मसँग यस्तो गेस्ट हुनुहुन्छ जसले चाहिँ विगत 26 वर्षदेखि साङ्गीतिक क्षेत्रमा not only Tamang सेलो मात्रै, ओभरअल साङ्गीतिक क्षेत्रमा आफ्नो योगदान दिइराख्नु भएको छ र धेरैवटा सङ्घहरू उहाँको एकदमै पपुलर भइसकिसकेका छ होइन। सो उहाँले अहिले पछिल्लो समय चाहिँ बुक पनि निकालिसक्नु भएको छ, सेलो राग भनेर उहाँले किताब पनि निकालिसक्नु भएको छ। यो टपिकबाटै अथवा बुकको टाइटलबाटै तपाईँले गेस गर्न सक्नुहुन्छ कि सेलोभित्रका रागहरूलाई उहाँले झल्काउने कोसिस गर्नुभएको छ। यी यस्तै यावत कल्चरल विषयमा साथै उहाँको साङ्गीतिक यात्राको विषयमा हामी कुराकानी गर्नको लागि आज मसँग हुनुहुन्छ स्पेसल गेस्ट शुभ तामाङ। उहाँ सिङ्गर, कम्पोजर र राइटर हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
यो त रोसीम खोलाको माइप्राङ जस्तो पो छ, पोहोर त सानो दे त अहिले त दोहोरो थियो, हर्लाक हुँदैछ वे। सानोमा सानो भन्दामा रोसीमा खोलाले बगायो,
हो र?
गएको हिउँदोमा देखे कि सानी, अहिले पो मलाई छक्यायो। हाम्रो त बाजेको पालामा बाजेले भन्थ्यो हेर्दे बिहानी दिउँसोमा बाख्रामा हेर, बेलुकी भैँसीको गोडोमा हेर, एक कोरी वर्षमा पुगीमा सक्यौ, अब त यसोमा घरबार हेर, जुत्तामा हेर्दामा ठुलोमा हेर, बुहारी हेर्दामा सानो हेर, जुत्तामा हेर्दामा ठुलोमा हेर, बुहारी हेर्दामा सानोमा हेर। हो यस्तो त जलहरी कुरामा कान्छी त आउँदैछ, हो कान्छी कान्छी त आउँदैछ। कानमा दिउँला चेप्टो सुन, नाकैमा झम्के बुलाखी होइ, हरियो पोथरी तिलहरी हातैमा चुरी होला कि है। कानमा दिउँला नि चेप्टे सुन, नाकैमा झम्के बुलाखी, हरियो पोतेमा तिलहरी होइ, हातैमा चुरी होला कि। हो हाम्रो त सानीमा कान्छीको उमेर भन्दा नि जिउ ठुलो, उमेर पुग्दामा बुढीमा देखला आजै नै झन झन जिउ ठुलो। उमेर पुग्दामा बुढीमा देखला आजै नै झन झन जिउ ठुलो। हो यस्तो त जलहरी कुरामा कान्छी त आउँदैछ, हो कान्छी कान्छी त आउँदैछ, हो कान्छी कान्छी त आउँदैछ, हो कान्छी कान्छी त आउँदैछ। लस्सो थुजेछे।
वाउ, इन्ट्री नै एकदमै धमाकेदार भयो हैन। हजुरको हातमा यो जुन देखिराखेको छु यसलाई डम्फु भनिन्छ हैन।
हजुर,
धेरैलाई थाहा छ, कतिलाई थाहा छैन भने पनि इन्फर्मेसनको लागि मलाई यो देखिराख्दाखेरि माथिबाट एउटा चरा देखिराखेको छु हैन। त्यो फिरिक फिरिक गर्दै तपाईँले अघि बजाइराख्दा नाची पनि राखेको छ आफ्नै तालले हैन।
ए नाच्नु नि
हैन, त्यो पछाडिबाट नचाउनुहुन्छ, हेरौँ त।
यसलाई यसरी चाहिँ नि।
ए त्यसरी चाहिँ हो, छुएपछि चाहिँ ओके। अलिकति यसको बारेमा मलाई जान्न मन लाग्यो हैन। यो डम्फुको उत्पत्तिबाटै जाउँ न हामी हैन। यो चाहिँ खास कहिले र कहाँबाट भएको अलिकति बताइदिनुहोस् न।
धन्यवाद क्वेसनको लागि। अब यो डम्फुको बारेमा भन्नुपर्दाखेरि म पनि अब यसलाई डम्फुको विज्ञ त होइन, मैले जानेको बुझेको र पुस्तकहरूमा र स्रष्टाहरूले भनेको सुनेको कुराहरूलाई चाहिँ मध्यनजर गर्दा त्यो कुरालाई सङ्कलन गर्दाखेरि चाहिँ नि यो डम्फुको कसरी उत्पत्ति भयो र यो डाँफेको किन इम्पोर्टेन्स छ अनि यो किलाहरूको कतिवटा किलाहरू हुन्छ, यसको इम्पोर्टेन्स के हो भन्ने कुराहरूमा चाहिँ म अलिकति यसको बारेमा भन्न चाहे। भन्दाखेरि यसको उत्पत्ति चाहिँ एउटा पहिला मायाबाट नै सिर्जना भएको हो।
ओ वाउ।
जसले कुनै पनि चिजलाई माया गर्छ त्यहाँ एउटा सिर्जना हुन्छ। यसले डम्फुले त्यो कुराहरू चाहिँ व्यक्त गर्छ इन्डाइरेक्टमा, भित्री रूपमा।
ए प्रेमसँग कनेक्टेड छ यो।
त्यो चाहिँ कसरी प्रेमसँग कनेक्ट छ।
ओ वाउ।
तर यसको राख्ने पनि हेर्नुहोस् न, तपाईँको कति प्रेम छ नि यहाँ काखमा राखेर टक्क यो कति मायालुसँग चाहिँ काखमा राखेर बजाउनु पर्छ। यसले पनि एउटा त्यो दर्शाउँछ। त्यो दर्शाउनु सँगसँगै यो डम्फुको सिर्जना चाहिँ दुईजना प्रेमको सुरुवातसँगै मायाको सेयरिङबाट नै डम्फुको उत्पत्ति भएको भन्ने कुराहरू छ।
ओके।
त्यसको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो पेङदोर्जे उहाँले चाहिँ घरयासी जीवनमा आफ्नो प्रेमी प्रेमिका बिचमा केही द्वन्द्व त भइहाल्छ नि। त्यो हुने क्रममा चाहिँ उहाँको मन विरक्तिएर चाहिँ नि केही मन भुलाउने न्युमा चाहिँ उहाँ यसो उकालो ओह्रालो हिँड्दै गर्दाखेरि पहाडी हिमाली भेगतिर हिँड्दाखेरि चाहिँ नि उहाँले चाहिँ एउटा डाँफे नाचिरहेको चाहिँ नि एउटा त्यो दृश्य देखेछन्। त्यो दृश्य देखिसकेपछि उसको मनमा त्यो डाँफेसँगको लिङ्कले चाहिँ ऊ एकछिन रमायो, त्यहाँ केही दिन रमायो। रमाउने क्रममा चाहिँ उसँग पनि एउटा डाँफेप्रतिको प्रेम भाव जाग्दै र आफ्नो त्यो रिसाएको प्रेमिकालाई मैले कसरी चाहिँ फेरि फकाउने अथवा उसलाई कसरी मनाउने भन्ने कुरामा चाहिँ प्रसङ्ग आउँदाखेरि उसले एउटा बाजा बजाउनु पर्यो, एउटा केही चिजको सिर्जना गर्नु पर्यो भन्ने कुरा जब उसको दिमागमा सिर्जित भयो, त्यो एउटा प्रेमबाट सिर्जित भएको हो नि त।
ओके।
हो, त्यही प्रेमबाट नै डम्फुको सिर्जना भएको हो नि त। जब उहाँले त्यो कुराको फिल गरिसकेपछि चाहिँ केबाट बनाउने, कसरी बनाउने भन्दाखेरि मान्छेसँग आफ्नो परिवेशमा जे कुरा नजिक हुन्छ त्यो कुराको सामिप्यमा नै मान्छेहरू रम्ने हो अथवा त्यसैको प्रयोग गर्ने हो। त्यसैले हाम्रो डम्फुमा चाहिँ कुनै पनि फलाम भौतिक के अरे चिजहरूको प्रयोग भएको पाइँदैन।
मेटल्सहरूको चाहिँ प्रयोग भएको पाउँदैन। जस्तै यो चाहिँ काठको भयो, अम्बुरको काठ भन्छ यो हैन, कोइराला काठको। अनि यो किलाहरू भयो, अनि यो बाँसको किला हो यो चाहिँ 32वटा हुन्छ। यो चाहिँ हाम्रो कोइराला काठको भयो। अनि यो चाहिँ डाँफेचरी, अनि यो चाहिँ हाम्रो घोरलको छाला। त्यतिखेर जे आफूसँग सामिप्य र पाएको चिजहरू त्यसैले प्रयोग गरेको पाउँछ। त्यो हिसाबले पनि एउटा परिवेश कसरी जिएको थियो, त्यो समाज कुन परिवेशमा थियो भन्ने कुराहरू पनि यसले ठुलो कथा बोक्छ।
ओके।
त्यो भएर हाम्रो समाज चाहिँ एउटा हिमाली पहाडी हैन भेगमा चाहिँ बढी चाहिँ जीवनयापन गरेको यसले बोध गराउँछ।
भनेपछि यो डम्फुको उत्पत्ति भनेको नै आफ्नो श्रीमतीलाई फकाउनको लागि हैन बनाइएको एउटा बाजा।
हजुर, त्यो श्रीमती चाहिँ उसको एउटा न्यु मात्रै भयो, तर त्यसमा चाहिँ एउटा प्रेम छ कि भाव प्रेम हो, त्यही प्रेम हो मेन चाहिँ एकदम।
त्यति बेला न्यु मात्रै भयो। तर कस्तो क्रिएटिभ है त्यो बेलामा पनि। जस्तो अब एउटा हुन्छ नि डाँफे नाचिराखेको देख्दाखेरि त्यही डाँफेलाई हेर्दै होइन क्रिएट गरेर यस्तो राम्रो बाजा अहिलेसम्म पनि हुन्छ नि यसको महत्त्व विशेष छ, अझ मान्छेले कतिले बुझेको छैन यसको महत्त्व होइन। सो त्यो बेलादेखि एउटा जङ्गली युग भनौँ न होइन, त्यो बेलामा क्रिएट गरेको यो टिपिकल बाजा बनाउन सक्ने भनेपछि त कति क्रिएटिभ हुनुहुँदो रहेछ नि त होइन त?
त्यसलाई त हाम्रो जुन स्रष्टालाई सेल्युट त गर्नै पर्छ। मैले यो कार्यक्रमबाट उहाँहरूलाई चाहिँ मनन गर्नै पर्छ। उहाँहरू भनेको हाम्रो संस्कार संस्कृतिको त मूलधार हो नि त।
हो हो हो।
उहाँले यो कुराको सिर्जना नगरे भए तपाईँ हामी चाहिँ हाम्रो डम्फु भनेर चाहिँ यो डम्फु बाजा भनेर एउटा भन्ने शब्दकै सिर्जना हुन्थेन होला, अनि हाम्रो कल्चर यति ब्युटिफुल हुन्थेन होला।
हो।
त्यसको लागि त तपाईँ हामी सबैले उहाँलाई चाहिँ सम्झिनुपर्छ।
पक्कै पनि यो त जस्तो हाम्रो कल्चरको एउटा विशेषता त हो नै, तर ओभरअल म्युजिकको क्षेत्रमा पनि त यसको ठुलो योगदान त छ नि त होइन र?
एकदमै एकदमै यो त अन्य समुदायले पनि चाहिँ बजाएर चाहिँ विभिन्न गीत सङ्गीत गरेको पाइन्छ नि त। यो त एउटा कस्तो भने एउटा समूहमा बन्यो, तर समूहमा बनिसकेपछि त्यो समूहले मात्रै प्रयोग गर्नुपर्छ भन्ने पनि नो बाउन्डरी।
जस्तै मादल होइन, गिटार, त्यस्तै त हो नि त, यो पनि एउटा बेग्लै विशेष महत्त्व राखेको।
हजुर हजुर हो हो हो
अझ तिनीहरू भनेको त I think अलि पछाडि उत्पादन भएको अथवा बनाइएका चिजहरू, यो भनेको अझ परापुर्खा कालदेखि नै बनाइएको कुरा होइन, ढुङ्गे युगमै बनेको कुराहरू होइन।
हजुर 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 हो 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 ढुङ्गे युगमै बनेको भन्ने कथाहरू छ। हजुर,
सो यसलाई बोकेर आज तपाईँ हिँडिराख्नु भएको छ र तपाईँले अस्ति भर्खरै एउटा आफ्नो किताब पनि निकालिसक्नु भएको छ, सेलो राग भन्ने होइन।
सेलो
सो योबाट अघि पनि मैले भनेको थिएँ ओपनिङमा पनि, सेलो राग भन्ने बित्तिकै पक्कै पनि सेलोभित्रका तपाईँले म्युजिकका त्यो धारहरू, कणहरू होइन, ती कुराहरूलाई समेट्न खोज्नु भयो जस्तो लाग्यो। अलिकति विस्तृत रूपमा बताइदिनुहोस् न के हो त्यो चाहिँ खास?
हो। यो डम्फुको प्रसङ्ग सँगसँगै अब सेलो रागको प्रसङ्गमा जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि जुन हाम्रो मौलिक भाकाहरू भनेर आदिमकालदेखि समाजले गाउँदै आइरहेको गीतहरू जुन छ, त्यो मौलिक गीतहरूको एउटा स्वर चलन हुन्छ कि त्यसको बग्ने एउटा रुट हुन्छ नि त। त्यो भाका भयो, त्यो भाकालाई बगाउने एउटा स्वरको लय हुन्छ नि त त्यहाँ। त्यो लयको पनि अर्को त्यसको एउटा मेन रुट मूल मार्ग चाहिँ के रहेछ त? एउटा भाका सृजना हुनको लागि त्यसमा स्केल चाहियो नि त, स्वर चाहियो नि त, त्यसको नोट चाहियो। त्यो नोट केमा आधारित स्केलहरूमा हुन्छ, त्यसको उत्पादन कसरी हुन्छ साउन्डको भन्ने कुराहरू गहिरो कुराहरू छ नि त। हो, त्यो मध्येमा पनि हाम्रो तामाङ मौलिक गीत सङ्गीतको चाहिने वास्तवमा यो गाइरहेको आफ्नो मौलिक गीत सङ्गीतको चाहिने मूल रुट स्वरको एउटा सरल ढङ्गले मौलिक गीतहरूलाई चिन्नको लागि चाहिँ एउटा बुझ्नको लागि चाहिँ नि एउटा यो अध्ययनको उसमा चाहिँ नि लिखितमा अथवा बुझ्नको लागि चाहिँ एकदम सरल ढङ्गले चाहिँ नि सेलो राग पुस्तकले चाहिँ त्यो कुरालाई प्रस्ट्याउँछ। त्यो उद्देश्यले चाहिँ नि सेलो राग भनेर चाहिँ एउटा सेलो राग चाहिँ के सम्झिनु पर्यो भन्दाखेरि सेलो राग भनेको हाम्रो मौलिक गीतहरूको स्वर चलनको मूल स्वर चलनको रुट हो। ताकि त्यो रुटलाई हामीले गुनगुनाइसकेपछि त्यो रुटभित्र चाहिँ त्यो मौलिक भाकाहरूको चाहिँ रस पाउँछ। त्यो चाहिँ जस्तै
अहिलेको सेलोहरू पनि त यति धेरै पपुलर छ होइन, धेरै सेलो सिङ्गरहरू पनि हुनुहुन्छ र धेरै पहिलाको रेसियोमा अहिले धेरै नै सेलो सङ्घहरू पनि आइरहेको छ र मान्छेले पनि रुचाइराख्नु भएको छ होइन।
एकदमै एकदमै
तपाईँले अहिले सेलो राग भनेर एउटा किताबै निकालिराख्दाखेरि चाहिँ त्यो विषय अहिलेको सेलोले चाहिँ पहिलाको त्यो मेन रुटलाई चाहिँ कतिको समातेको पाउनुहुन्छ तपाईँ?
अब यसमा कस्तो छ भने बुझाइहरूमा अब यो चिजलाई चाहिँ तपाईले प्र्याक्टिकली अध्ययन र यसको प्र्याक्टिकली अनुभव गरिसकेपछि चाहिँ बुझ्ने कुराहरू हो। यो अहिले चाहिँ थ्योरिकली मैले भनिराख्दाखेरि कति कुराहरू नबुझ्न सक्ला हैन। अब जुन हाम्रो मौलिक भागहरू गाउँदै आइरहेको छ त्यो गीत त यथावत आफ्नो ठाउँमा छँदैछ, सुन्दर छ नि। त्यो कसैले यो सुन्दर हो यो भनिराख्नु पर्दैन, त्यो आफैमा सुन्दरता छ। त्यो चिजलाई चाहिने त्यो चिजको मूल धार स्वरको रुट चाहिँ कुन हो त? अब हामीले नबुझ्ने त। अहिलेसम्म त्यत्रो कालदेखि चाहिँ गाउँदै आयो हाम्रो ती मौलिक गीतहरू स्रष्टाहरूले बचाउँदै ल्याउनु भयो। पहिलेको युग र अहिलेको युगमा डिफ्रेन्स आइसक्यो नि त। अब त लिखितमा पनि जानु पर्यो, बुझ्नु पर्यो वास्तवमा के रहेछ त, कसरी चाहिँ यसको स्वरको रुट चिन्ने त। तपाईलाई कसै अरू कसैले चाहिँ तपाईलाई क्वेसन गर्यो तपाईको सेलो गीत तपाईको तामाङ गीतको चाहिँ नि स्वरको रुट कसरी समाउने भन्दाखेरि तपाईले के भन्नुहुन्छ? एउटा रुट त समाउनु पर्यो नि त। जस्तै वेस्टर्नमा छ हैन, इस्टर्नमा छ, सबैको छ नि त आफ्नो रुटहरू हुन्छ नि त। त्यही मौलिक चिजबाट नै प्रोडक्ट भएको त्यसको मूल धारलाई समाउनुको लागि नै र चिनाउनुको लागि नै सेलोराको निर्माण गरेको हो नि त। जसले चाहिँ जस्तै सगम भए सगम बनी प म ग ग ग म रे सा सा नि प प नि सा ग रे सा। अब यति गरिसकेपछि तपाईँको के भयो भन्दाखेरि तामाङको फ्लेभर आयो क्या। तामाङ मौलिक गीतहरूको रसको स्वाद आउँछ त्यहाँ। त्यो रस आउनु पर्यो नि त। रस आइसकेपछि अनि त्यसपछि त्यसको लयलाई पक्रिने हो नि त त्यो। अब यही अब यति समयपछि तपाईँले फापरे गाउनुहोस्, चरिला कहाँमै दोङ्ला नै सानसीमा सुगो पाङ्ला नै, त्यसैको रुटभित्र छ, त्यही स्वरको संसार, त्यही रसभित्र छ के यो।
ओके।
जस्तै तपाईँको खान्दोके भाका असन सरदो मन पर्दोले यो मन पर्दो दिल बर्दो, त्यही स्वरकै संसारभित्र यो सबै भाकाहरूको रस पाउँछ नि त। त्यो अनि त्यसको एउटा रस तपाईँले चाहिँ अब आफै खानुपर्छ भन्ने छैन नि त। अहिले त आँपको चाहिँ प्रडक्ट गरेर चाहिँ एउटा तपाईँको बक्समा निकालिसक्यो नि त, आँपको जुस भनेर हो।
त्यसको टेस्ट
त्यो एउटा खानुहोस् न, विभिन्न प्रकारले खाँदा त भयो नि।
फ्लेभर निकालौँ तर रुट चाहिँ नबिर्स्यौँ भन्ने कुरा, त्यसको लागि यो निकाल्नु भयो।
हो, मौलिक भनेर त चिन्नु पऱ्यो नि त, मौलिकको रुट आँपको रस त यो पो हो भनेर खाइसकेपछि थाहा हुने हो नि त। त्यो भएर अब चाहिँ अलिकति गहिराइमा पनि जानु जस्तो लाग्छ मलाई। हाम्रो तामाङ गीत सङ्गीतलाई अझै चाहिँ अब यो कालमा आएर अब चाहिँ हामीले तामाङ गीत सङ्गीतलाई अझै त्यसलाई चाहिँ जरैदेखि स्ट्रङ बनाउनुको लागि चाहिँ सेलो राग मेन्दो रागले काम गर्छ जस्तो लाग्छ मलाई।
ओके, अब एउटा गीत सुनौँ फेरि।
साङ्गला जिरमा गैबारी मेन्दो थोजला से बाबा छैला छुर, साङ्गला जिरमा गैबारी मेन्दो थोजला से बाबा छैला छुर, एङ्गाला दिमनाम तलावा मेन्दो छाया तला बुल बुल सेमदल बुल, एङ्गाला दिमनाम तलावा मेन्दो छाया तला बुल बुल सेमदल बुल लासो। हौ, यो गीतको पनि रुट चाहिँ ठ्याक्कै सेलो रागमा जान्छ क्या।
ओके।
ग ग ग म प ग म ग सा नि नि प नि सा सा नि प प, हो यसरी चाहिँ नै सेलोकै रुटमा छ नि त। विभिन्न गीत कति हुन्छ नि त। जस्तै यमन रागमा तपाईँको लौ सुन म भन्छु मेरो राम कहानी, त्यो एक दिनको घाममा सयौँ दिनको पानी, लौ सुन म भन्छु मेरो राम कहानी। यो गीत समाउनुको लागि तपाईँले यमन रागको रुट समाउनु पर्छ क्या। त्यो रुट नसमाएसम्म तपाईँले यो गीतको रूपै आउँदैन। त्यस्तै सेलो रागको रुट मैले किन निर्माण गर्यो भन्दाखेरि हाम्रो तामाङ मौलिक गीतहरू गाउँदाखेरि एउटा रुट त चाहिन्छ त। हो, सेलो रागको रुटमा चाहिँ समायो भने तपाईँको यी साँगाला जिरमा, अब जस्तै खान्दोके भाका, ताम्बा वाइ, अनि तपाईँको चाहिँ फापरे वाइ, अब सेलो जुहारीहरू, डम्फुरे, छेवरे गीतहरू सबै यसैको रुटमा पाउँछ।
तर नि मैले अघि पनि भने, फेरि पनि अझै क्लियर हुन खोजेको, हजुरले यो सेलो राग भन्ने बुक त पछि मात्रै निकाल्नु भएको होइन, केही समय मात्रै भयो, तर अगाडिदेखि नै धेरै सेलो सङ्घहरू मार्केटमा बजारमा आइरहेको छ होइन।
हजुर
सो विभिन्न जात जातिकोहरूले गाउनु भएको छ, डेफिनेटली म्युजिकको कुनै बाउन्ड्री हुँदैन, एउटा बन्देज हुँदैन, जसले पनि गाउन पायो होइन।
पायो
त्यो सङ्गीतहरूमा चाहिँ प्रपरली सेलोमा हुनुपर्ने रागहरू नपाइरहेको अवस्था हो। क्लियरली बताइदिनुहोस् न, तपाईँ स्पष्ट बोल्ने मान्छे हो।
होइन, यस्तो हो, त्यो सबै गीतहरूमा राग हुन्छ क्या। जस्तै सेलो रागको यो एउटा राग, सेलो राग भनेको चाहिँ एउटा सिस्टम ठान्नु पर्यो क्या। यो गीत होइन, यो सिस्टम हो।
त्यही त, त्यो सिस्टममा तिनीहरू चाहिँ आबद्ध छ कि छैन अथवा अनुबन्धित छ कि छैन त पहिला निस्केको सेलो सङ्घहरू चाहिँ?
यो मौलिक गीतहरू भन्नुभयो, तामाङ मौलिक गीत त्यसैको आधारमा त निर्मित हो नि त यो। मैले फेरि यो चलन चल्तीको गीतलाई मैले फोकस गरेको छैन। कति गीतहरू यो सेलो रागको रूपमा छैन नि त। त्यो नहुनु भनेकै यसले जोख्ने काम गर्छ, यसले नाप्ने काम गर्छ, ताकि हाम्रो तामाङ मौलिक गीत यो रुटमा छ कि छैन, मौलिकताको भाकाको रुटमा छ कि छैन त, स्वर चलनको रुटमा छ कि छैन भन्ने नाप्ने काम चाहिँ सेलो रागले गर्छ।
अब
भोलि यो रुटभित्र पर्यो भने चाहिँ त्यो मौलिक रसभित्र पर्यो। यदि तामाङ गीत भनेको छ, चर्चामा छ, यतो परेछ भने त्यो मौलिकताभित्र परेन भन्न मात्रै खोजेको हो मैले।
पक्कै पनि हो, ठ्याक्क पोइन्टमा आउनुभयो तपाईँ।
गीत त बनाउन पाइयो। हजुर
जस्तो अहिले त अब जे गर्दाखेरि चाहिँ अलिकति क्याची हुन्छ होइन, जनताले रुचाउँछ होइन, त्यसैलाई नै फोकस गरेर बनाइराख्नु भएको हुन्छ कमर्सियल टाइपले होइन। सो चलन चल्तीकै गीत चाहिँ त्यसो भए यति धेरै तामाङ सेलोहरू छन् होइन, सेलोको नाममा आएका गीतहरू, तिनीहरू चाहिँ प्रपरली मौलिक तामाङ गीतसँग आधारित छैन अथवा ती सबै कुरालाई समेटेको छैन।
यस्तो छ, त्यो छ छैन भन्ने कुरा चाहिँ यसमा जाँच्नु पर्यो। यदि यसको रुटमा छ भने चाहिँ त्यो मौलिकता अहिले जति नयाँ आएको गीतहरू मौलिकता गीतको रसमै रहेछ, यसलाई तामाङकै मौलिक भित्रकै रसमा छ है, यो भाका फरक भए पनि भन्ने कुरा चाहिँ यसले समाउँछ, बाहिर जानु दिँदैन। त्यही मौलिकताको रस, त्यो बासनालाई बचाइराख्नको लागि चाहिँ सेलो रागको जरुरी,
तपाईँले चाहिँ कतिको महसुस गर्नु भएको छ बाहिर?
त्यो त कन्फर्मै छ।
धेरै नै छ त्यस्तो होइन,
यो त 100% हो, यो त 100% हो कि सेलो रागले मौलिकता गीतहरूको बासना र त्यो रसलाई चाहिँ नि बचाएर राख्ने काम गर्छ।
त्यसले बचाउँछ। तर जुन चलन चल्तीको सेलो गीतहरू छन् नि, त्यसले चाहिँ त्यो मेन रुटलाई नसमातेको कारणले गर्दा आज तपाईँले किताब निकाल्नु पर्यो हो कि कस्तो?
हजुर यस्तो छ, चलन चल्तीको गीतहरू सबै यो रुटमा छ भन्ने पनि छैन, फेरि यसैमा बसेर बनाउनु पर्छ भन्ने चाहिँ बाउन्डरी होइन। फेरि त्यो अर्को फेरि त्यो नसोचिदिनु होला कि यही सेलो रागमा बसेर तामाङ गीत सबै हुनुपर्छ भन्ने पनि छैन। अब यो बाहेक पनि हामीले अरू क्रिएसन गर्न सकिन्छ नि त, यसैको आधार मानेर अरू अरू नोटहरू हालेर पनि बनाउन सकिन्छ। त्यो गीतहरू कति छन् त, तामाङ गीत भनेर चर्चित भएको गीतहरू पनि यो रुटमा छैन नि त,
त्यसलाई सेलो मान्ने कि नमान्ने?
मौलिक सेलो रागभित्र परेन, मौलिकभित्र चाहिँ परेन, चलन चल्ती को गीतमा पर्छ।
ए, मौलिकभित्र चाहिँ परेन, चलन चल्तीभित्र पर्यो। ओके।
फेरि त्यो चलन चल्ती त तपाईँको अब समय अनुकूल मान्छेले मौलिकताबाट त मौलिक भनेको त त्यसको रूप परिवर्तन आउँदैन नि त। त्यो मौलिकताबाट मान्छेले होइन भाका एउटै भाका मान्छेलाई गाइराख्दाखेरि मौलिकताको त एउटै आफ्नो परिचय छ नि त, त्यो परिचयलाई गाइराख्दाखेरि मान्छेलाई कति चाहिँ मोनोटोनस पनि हुन सक्ला। अनि त्यसको हिसाबले कलाकारले चाहिँ नि एउटा होइन यसमा पनि अलिकति यो ढङ्गले प्रस्तुत गरौँ न त भन्ने क्रममा पनि त नयाँ नयाँ गीतहरूको सिर्जना भएको हो नि त,
मिठासको लागि।
एउटा नयाँ नयाँ भाकाहरू सिर्जना भएको हो नि त। तर हाम्रो मौलिक यो हो भनेर त ठ्याक्क भन्दाखेरि त ताम्बा वाइ भनिसकेपछि ताम्बाकै प्याटर्नमा गाउनु पर्यो, फापरे भनेपछि फापरेकै प्याटर्नमा गाउनु पर्यो, त्यो चाहिँ मौलिकपन भयो। त्यसैको आधार मानेर, त्यसैको स्वर चलनलाई आधार मानेर, त्यसको रसलाई, त्यसको बासनालाई पहिचान गराउनुको लागि नै सेलो राग हो।
ओके,
मेरो अरू चल्तीमा आएको गीत त्यो हो यो हो भनेर मलाई त्योसँग त्यति यसलाई डिबेट गर्नु जरुरी छैन।
छैन, तर वास्तविकता चाहिँ यो हो है भनेर चिनाउनको लागि अथवा त्यसको रुट सबैजना समक्ष पुर्याउनको लागि चाहिँ तपाईँले बुक निकाल्नुभयो।
यो हो चिनाउनको लागि हो। हो यो एउटा लिखितमा त्यति मात्र नभए पनि त्यो हाम्रो भएको मौलिक गीतको स्वरलिपि बनाएर पनि यहाँ राखेको छ नि त। भोलि अरूले पनि सिक्न चाह्यो भने त्यहाँ चाहिँ जस्तै नि भने सागरे नि प सा सा नि रे सा नि प प प नि भने सागरे नि प सा सा नि रे सा नि सा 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 भन्दाखेरि यो मैले शब्द नभने पनि, यसमा शब्द नआए पनि लय त आयो नि त। यो लय सुनिसकेपछि चाहिँ के हुनु पर्यो भन्दाखेरि ए हाम्रो तामाङ मौलिक गीतको पनि फापरे भाका गाए यसले, फापरे भाका गाए है भन्ने कुरा त यो स्वर चलनले देखाइ देखाएन। तपाईँ आफै भन्नुहोस् न अहिले।
पक्कै पनि।
हो, त्यही स्वर चलनको चल्ने प्रक्रिया चाहिँ जस्तै कुन कुन स्वरमा छ त, त्यसमा पनि कुन स्वरलाई प्रमुख गरिएको छ, उपप्रमुख कसरी गरिएको छ, त्यो हरेक स्वरको मूल्याङ्कन गरेर त्यो कुन स्वरलाई प्राथमिकता दिएर र कुन वर्जित गरेर अब त्यसलाई चाहिँ कुन स्वर लगाएर यो गीतहरूको सिर्जना भयो भन्दाखेरि चाहिने चाहिँ त्यसको रुट चाहिँ एउटा सिस्टममा हुन्छ। एउटा राग निर्माणको पनि 16-17वटा सिस्टम हुन्छ। त्यो सिस्टमभित्र हाम्रो तामाङ गीत सङ्गीत पऱ्यो कि परेन त भनेर जजमेन्ट गर्दाखेरि चाहिँ नि कन्फर्मै छ। हरेक रागको सिर्जना भनेकै मौलिकपनबाट हुने हो। मौलिक गीत सङ्गीतबाट नै यो संसारमा जति रागहरूको सिर्जना भएको छ त्यसैको आधार मानेर त्यसलाई पक्रिराख्नको लागि र प्रस्तुतिकरणलाई अलिकति फरक तर त्यो चिजलाई साधना गर्नको लागि चाहिँ एउटा सिस्टम हो नि त। त्यो सिस्टम बनाएको मात्रै हो। त्यो भएर सेलो राग भनेको एउटा सिस्टम हो, ताकि त्यो कुरालाई बुझ्यो भने जो कोहीले पनि तामाङ गीत सङ्गीतको त्यो भाकाहरू कस्तो रहेछ, त्यो कुन रसमा रहेछ भन्ने ठ्याक्कै थाहा हुन्छ।
ओके, अब यो अलिकति डेथमै मलाई जान मन लाग्यो, रागहरू चाहिँ कति रहेछन् त सेलोमा चाहिँ?
हजुर, मैले अहिलेसम्म पाएको हाम्रो अब राग भन्ने कुरा चाहिँ कति श्रोताहरूले कसरी बुझ्नु भएको रहेछ भन्दाखेरि फापरे, अनि कतिले चाहिँ मलाई क्वेसन पनि गर्यो अब के सेलो राग मात्रै, अब तामाङ गीतको चाहिँ यो मात्रै हो त राग, अरू चाहिँ छैन भन्ने क्वेसनमा चाहिँ म यहाँबाट के प्रस्ट्याउन चाहेँ भन्दाखेरि सेलो राग मैले अघि नै भनिसकेँ, त्यो सिस्टम हो, त्यो सिस्टम हो। त्यो सिस्टममा बसेर तपाईँले एउटा थाँटबाट 484वटा रागको उत्पन्न हुन्छ भनेको चाहिँ थाँटको फेरि अर्को पाटोहरू भयो।
ओहो,
तर मैले भन्न खोजेको कुरा भनेपछि हाम्रो जुन मौलिक गीतहरूको भाका जुन त्यहाँबाट चाहिँ एउटा सेलो रागको निर्माण गरिसकेपछि त्यो सेलो रागमा चाहिँ नि तपाईँको त्यहाँबाट त अब कति गीत बन्यो बन्यो नि त, मैले अघि नै भने नि त्यसको रुट चाहिँ छोड्नु भएन है,
भनेपछि यति नै भनेर त्यो लिमिटेसन छैन।
लिमिटेसन हुँदैन। त्यहाँबाट त तपाईँले जतिवटा भाका अहिले जतिसुकै भाका बनेको छ नि त तामाङमा, तर त्यसको रस चाहिँ सेलोमा छ कि छैन त, मौलिक सेलोमा छ कि छैन भन्ने कुरा चाहिँ यसले जजमेन्ट गर्छ क्या।
ओके, ल अब अर्को एउटा गीत सुनौँ।
हमैले है हमैले हमैले जान खैलाला आस्याङला जामे मैच्याङ दा ज्ञान छमी जनती ngaibala। घरमा घुर्रा ठेकीमा हेरा मदनी घुमै मै बार्ने, घरमा घुर्रा ठेकीमा हेरा मदनी घुमै मै बार्ने, च्याङबालाई जालमा पार्नलाई हेर अलिअलि फरिया माथि सर्ने, च्याङबालाई जालमा पार्नलाई हेर अलिअलि फरिया माथि सर्ने।
वाउ, जुन यो सेलो राग र हिन्दू राग भनेको छ नि, यो बिचको भिन्नता चाहिँ के हो खास?
ओके अब यहाँ यस्तो छ कि तामाङ गीत सङ्गीत भनिसकेपछि एउटै स्वर प्रक्रियामा एउटै चाहिँ हो भनेर चाहिँ अहिले जनमानसमा चाहिँ खालि यो तपाईँको चाहिँ धुम ताक धुम धुम यसमा आउने मात्रै तामाङ सेलो हो भन्ने कुराहरू कति छ, तर त्यति होइन। हाम्रो तामाङ गीत सङ्गीत भनेको पूर्व पश्चिम हैन उत्तर, यो चाहिँ एउटा यस्तो छ कि हाम्रो बृहत तामाङ सङ्गीत चाहिँ नि तपाईँको यो काठमाडौँलाई उपत्यका मानेर, उपत्यकालाई काठमाडौँ उपत्यकालाई मध्ये राखेर चित्र के भन्छ त्यसलाई चित्राङ्कन गर्दाखेरि त्यसलाई मध्ये मानेर हेर्दाखेरि तपाईँको काठमाडौँदेखि यता सिन्धुपाल्चोक हुँदै तपाईँको यता दोलखा, तपाईँको तेमाल काभ्रे हुँदै यता तपाईँको सिन्धुली, तपाईँको सर्लाही यता हुँदै हुँदै यसरी चाहिँ दार्जिलिङ, सिक्किम, भुटान यसरी गएको तामाङ गीत सङ्गीतको रसको रुट चाहिँ सेलो रागमा आउँछ, त्यसले समाउने भयो, त्यो रुटमा रहेछ। अब त्यो बाहेक पनि हाम्रो यता पश्चिमतिर चाहिँ नि नुवाकोट, धादिङ, रसुवातिर गाउने तामाङ मौलिक गीत सङ्गीतको चाहिँ नि फेरि रुट फरक रहेछ। यसको फरक चाहिँ सेलो राग र मेन्दो रागको फरक चाहिँ कसरी भयो भन्दाखेरि कुनै पनि जस्तै गीतको त्यसको भिन्नता भनेको रुटले ल्याउने हो, त्यही रुटलाई पहिचान गर्नु पर्यो नि त।
ओके।
त्यसैको लागि नै मेन्दो राग र सेलो रागको निर्माण भएको हो। सेलो राग जुन रुटमा बसेर यता पश्चिमतिरको गीत तामाङ मौलिक गीतलाई बुझ्दाखेरि दुवैलाई काखैमा राखेर बुझ्दाखेरि त यो रुटले त यहाँ काम गरेन नि त, किनभने यसको चलन फरक पाइयो। त्यो भएर यसको चलन फरक भइसकेपछि यसको रुट पनि त फरक हुनु पर्यो।
ओके।
के रहेछ त रुट भनेर खोज्दाखेरि चाहिँ यता नुवाकोट, धादिङ, रसुवातिरको चाहिँ नि यसको गाउने भाकाको चलन र प्रयोग हुने स्वरहरू फरक फरक भयो। त्यो फरक भइसकेपछि रुट पनि फरक हुन्छ, एउटा मूल बाटो पनि फरक हुन्छ। त्यो भएर मेन्दो भनेको चाहिँ फुल हो हाम्रो तामाङ भाषामा, राग भनेको चाहिँ तपाईँको स्वर र वर्णले रचिएको त्यो सुन्दर रचना जसले चाहिँ मान्छेको मात्रै नभएर प्राणीको हृदयलाई स्पर्श गरेर प्रसन्न र प्रफुल्लित बनाउँछ, त्यसलाई राग भन्ने हो।
ओके।
त्यही भएर नै हाम्रो आखे मेमेहरूले त्यो मौलिक गीतहरूलाई गाउँदै गाउँदै आएर त्यो एउटा हाम्रो तामाङ समाजमा त के छ भने तपाईँको गाएरै चाहिँ हाम्रो आखे मेमेहरूले चाहिँ वैवाहिक जीवनहरू चाहिँ गाँसेको कति सुमधुर कथाहरू छ नि त हो।
हो, एकदमै।
त्यहाँ देखिन्छ के प्रेम, त्यो सद्भाव र त्यो सङ्गीतको चाहिँ त्यो मानवीय त्यो भाव कसरी चाहिँ क्रिएट हुन्छ भन्ने कुराहरू चाहिँ। त्यो भएर यो फरक भयो, यो फरक भयो, तर समग्रमा चाहिँ मेन्दो र
सेलो।
सेलो राग त हाम्रो तामाङ गीत सङ्गीतको त जर भयो नि त अब, हैन? त्यो कुरालाई चाहिँ बुझ्यो भने चाहिँ तपाईँले पूर्व, पश्चिम, उत्तर सबैतिर गाउने तामाङ मौलिक गीत सङ्गीतको रुट चाहिँ अब यो दुईटाले समेटिने भयो क्या।
ए ओके, यो जति पनि तामाङ जति पनि सङ्गीतहरू छ पूर्वदेखि पश्चिमसम्म होइन, ती यो दुईटाले त्यो सबैलाई समेट्ने भयो।
मौलिक गीत भनेर जति बजेको छ पश्चिमसम्म समेट्ने भयो। अब चाहिँ हिजोको दिनमा मैले सेलो राग मात्रै निकाल्दाखेरि चाहिँ नि सबैलाई समेटिएन, त्यो मलाई थाहा थियो नि त।
ओके।
अब त्यो क्वेसन कति क्वेसन सही पनि थियो, अब यसले मात्रै समेटिँदैन भन्ने कुराहरू आयो। अब त्यसमा खोज्दै जाँदाखेरि यसले फेरि अर्को पाएँ नि त। अब यस्तो क्रम चाहिँ अझै आउँछ। जब मैले मेरो उसमा चाहिँ नि 5वटा पुस्तकको आवश्यक देख्छ हाम्रो तामाङ गीत सङ्गीतमा हो।
ए बिस्तारै थप्दै थप्दै जानुहुन्छ तपाईँ।
अब यो दोस्रो भयो। अब दोस्रो संस्करण चाहिँ अब यही भदौ 22 गते राष्ट्रिय नाचघरमा विमोचनसहित सांस्कृतिक कार्यक्रम मौलिक बाजासँगैको चाहिँ नि कार्यक्रमहरू हुँदैछ।
ए ओके।
अनि त्यो चाहिँ कस्तो भने हाम्रो यता नुवाकोट, धादिङ, रसुवातिर चाहिँ डम्फुको प्रयोग पाइँदैन। त्यो भएर त्यो भाकाहरू हाम्रो एउटा डम्फु त आफ्नो तामाङको मौलिक बाजा हो, रिदम बाजा हो नि त। त्यो बाजालाई चाहिँ प्रयोग गरेर अब हामीले चाहिँ त्यो चिजलाई डम्फुमा पनि गाउनुपर्छ है भनेर चाहिँ यो पहिलो प्रयास हो।
ओके।
अब यसले यो कतिसम्म चाहिँ हामी सफल हुन्छौँ त्यसमा अब गरिसकेपछि त्यसको समाजले कति एक्सेप्ट गर्छ।
भनेपछि तपाईँले जुन सेलो राग भन्ने किताब निकाल्नुभयो त्यो पछाडि थाहा भयो कि अर्को पनि राग रहेछ भनेर होइन, बिस्तारै थपिँदै जाँदैछ होइन, भेराइटी त धेरै रहेछ नि त।
हजुर हजुर हजुर
अब तपाईँले यो तामाङ सङ्घ मात्रै नभएर धेरैवटा चलचित्रको गीतहरू पनि गाइसक्नु भएको छ होइन, नेपाली गीतहरू पनि धेरै गाइसक्नु भएको छ।
हजुर।
सो यो यात्रालाई जोड्दाखेरि चाहिँ सुरुमा तपाईँ तामाङ गीतलाई फोकस गरेर आउनु भएको थियो कि अथवा अन्य गीतलाई फोकस गरेर आउनु भएको थियो?
म एउटा तामाङ कुलमा जन्मेको तामाङको छोरा। त्यो तामाङ कुलमा जन्मे तापनि मेरो घर चाहिँ सर्लाही हो। सर्लाहीमा चाहिँ अब केही ठाउँमा मेलापातमा चाहिँ हाम्रो मेलापातमा गीत तामाङ गीतहरू गाउने चलनहरू थियो, हाम्रो दिदी आमाहरूले गाउनुहुन्थ्यो हैन। तर मेरो पालासम्म चाहिँ कस्तो भने मैले गएर त्यस्तो मेलापातमा गाउने र सुन्ने ऊ चाहिँ पाइएन। त्यो भएपछि मेरो चाहिँ कस्तो ऊ भयो भन्दाखेरि तपाईँको हाम्रो नेपाली गीत सङ्गीत, जस्तै तपाईँको हिन्दी गीत सङ्गीत हैन, तपाईँको शास्त्रीय गीत सङ्गीत, अब यो गीत सङ्गीततिर म रम्ने नि त। त्यो रम्ने क्रममा मैले चाहिँ शास्त्रीय गीत सङ्गीततिर अलि बढी झुकाव भयो, त्यो कुराहरू सिकेँ, बुझिएँ। अनि त्यो क्रममा धेरै वर्ष नेपाली गीत सङ्गीतमा जीवनयापन गरिएँ हैन, सिक्ने सिकाउने क्रम पनि गरेँ मैले। त्यो क्रममा चाहिँ नि अनि के भाव क्रिएट भयो भन्दाखेरि हामीले पढेको त्यो रागहरू जुन छ त्यो रागहरू पनि सबै मौलिक गीतबाटै सिर्जित भएको राग हो क्या। त्यो कुनै पनि एउटा समुदायको कुनै पनि भेगबाट त्यो सिर्जित एउटा लयबाट निर्मित रागहरू हो नि त। अनि त्यो कुरा बुझिसकेपछि चाहिँ ओहो हाम्रो तामाङ गीत सङ्गीत पनि त बृहत् छ नि, एकचोटि के रहेछ त भनेर बुझ्ने क्रममा चाहिँ नि खोज्दै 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 जाँदाखेरि अहिले 15-16 वर्ष भयो। अनि त्यो क्रममा चाहिँ नि वास्तवमा यो पो रहेछ त भनेर चाहिँ नि खोज्दै खोज्नु त पऱ्यो नि, कोही न कोहीले खोज्नु पर्ने रहेछ।
पक्कै पनि।
खोज्दाखेरि मेरो विवेकले भ्याएसम्म यो नै पूर्णता हो भन्दिनँ म। अब सङ्गीतको पनि स्वरहरूको सिर्जना पहिला 3टाबाट भयो, 4वटा भयो, 5वटा भयो, 6वटा भयो, 7वटा भयो, हुँदा हुँदै अहिले 12वटा भयो, पछि बढ्दै जाने होला। हरेकको सुरुवात त गर्नु पऱ्यो नि त। त्यो भएर खोज्दै जाँदाखेरि चाहिँ नि अब दुईटा रागमा चाहिँ नि अथवा त्यो राग भन्दा पनि त्यो दुईटा रुटमा चाहिँ हाम्रो तामाङ गीत सङ्गीतहरू चाहिँ पूर्व पश्चिमको चाहिँ बगेको देख्यो। अब यो कुरा अब हाम्रो तामाङ कलाकार साथीभाइ र अब आउने पिँढीले चाहिँ यो कुरा बुझ्यो भने अथवा यो कुरालाई चाहिँ मनन गर्यो भने चाहिँ हाम्रो तामाङ गीत सङ्गीतलाई अझै लिखित ढङ्गले अरू समुदायलाई पनि बुझाउन, सम्झाउन र आफूले पनि बुझ्न सहजीकरण चाहिँ यसले गर्छ जस्तो लाग्छ।
ओके, पक्कै पनि त्यसको बेग्लै विशेषता छ, महत्त्व छ र त्यो सबैले बुझ्न आवश्यक पनि छ र आफ्नो संस्कृतिलाई जगेर्ना गरेर लान आवश्यक पनि छ।
आवश्यक छ।
त्यसको लागि तपाईँ विगत 10-15 वर्षदेखि चाहिँ तपाईँ यो क्षेत्रमा नै अझ डेथमा जानको लागि आफूलाई खर्चिनु भयो होइन।
हजुर
त्योभन्दा अगाडिको साङ्गीतिक यात्रालाई अलिकति हेर्दाखेरि जुन किसिमले नेपाली गीत सङ्गीतमा पनि तपाईँको बेग्लै किसिमको छवि बनाइसक्नु भएको थियो, धेरैवटा सङ्घहरू पपुलर छ, त्यो मध्येको पनि एउटा पर्सनल्ली मलाई पनि मन परेको तिम्रो मनमा के छ के छ मेरो मनमा तिमी होइन, यति धेरै पपुलर भएको थियो, लगभग त्यो त 10 वर्षै भइसकिसक्यो होला होइन।
हजुर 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 त्यस्तै त्यस्तै रहेछ म 7-8 वर्ष।
ओके, सुनाउन थोरै।
अब यो गीतको चाहिँ नि 21 फर्स्ट सिरिज चाहिँ नि हाम्रो एसियन म्युजिक कम्पनीबाट निर्मित हो। त्यतिखेर मैले मलाई माया गरेर एल्बम एसियन म्युजिकबाटै गरेको थिएँ। अनि त्यो क्रममा चाहिँ नि अब एउटा गीत गरौँ भन्ने हिसाबले भइसकेपछि यसको रचना चाहिँ हाम्रो दिपेन राज तामाङले गर्नुभएको। अनि यो गीत चाहिँ हामी चिया यसो खाजा खाने क्रममै यस्तो टाइपको बनाउन लय भनेर लय क्रिएट चाहिँ मैले गरे हो। अनि स्वर मेरै, अनि मलाई साथ दिनुभएको मेलिना बहिनी हुनुहुन्छ, मेलिना बहिनीले चाहिँ नि आफ्नो मिठो स्वर दिएर चाहिँ साथ दिनुभएको। र यो गीत चाहिँ यसरी चर्चा पाएछ कि यो गीतले जतिखेर अहिले टिकटक भन्छ त्यतिखेर चाहिँ म्युजिकली थियो। त्यो म्युजिकली वास्तवमा मान्छेले डाउनलोड गरेको पनि यही गीतले गर्दै डाउनलोड गरे जस्तो लाग्छ।
त्यस्तो हाइप थियो है।
यो गीत यति म्युजिकली बन्यो कि कुनै पनि त्यो डक्टरी पेसा होस्, अब जस्तै त्यो टिचिङ पेसा होस्, अब कुनै पनि विधाको मान्छेले म्युजिकली नबनाएको सायद स्टारदेखि लिएर कलाकारदेखि लिएर सबैले चाहिँ यो गीतलाई चाहिँ माया गरेर म्युजिकली यति यति चाहिँ म्युजिकली भयो। जहिले चाहिँ तपाईँको नम्बर 1 मा म्युजिकलीमा त्यो
गीत रह्यो।
गीत रह्यो। त्यो गीतले चाहिँ एउटा जे होस् श्रोताको मन जित्न सफल भयो हैन। अब म शुभ तामाङलाई को गायक रहेछ भनेर नचिने भने मेरो सिर्जनालाई त चिने नि त। भोलि म रहौँला नरहौँला, नरहे नै हो, भोलि त भोलि होइन, कोही रहँदैन। त्यो क्रममा चाहिँ अहिले सिर्जित भएको यो पुस्तकहरूले चाहिँ हाम्रो तामाङ गीत सङ्गीतलाई चाहिँ केही टेवा पुर्याउँछ भन्ने, त्यो भएर सिर्जना जरुरी छ भन्दै अनि त्यो गीत अलिकति प्रस्तुत गर्न चाहन्छु।
ओके, प्लिज।
तिम्रो मनमा के छ के छ, मेरो मनमा तिमी, तिम्रो दिलमा कुन्नीको छ, मेरो दिलमा तिमी, धड्किने त्यो दिलमा तिम्रो अरू कोही नै पो छ कि, तिमी बाहेक अरू छैन यो दिलमा, चिरेर देखाऊ कि। यो गीत हो।
वाउ, साह्रै नै मिठो होइन? यति धेरै हाइपमा जाला भनेर सोच्नु भएको थियो त्यति बेला यो सङ?
Thank you. थिएन
यतिकै नर्मली चिया खाँदाखेरि निस्केको कन्सेप्ट
थिएन थिएन यो गीत अब हुन्छ भनेर। अब चाहिँ अब त्यहाँ चाहिँ दाइले, एसियनको दाइले चाहिँ फोन गरेर मलाई भन्यो, भाइ एकचोटि म्युजिकली हेर्नु भन्यो। म्युजिकली म त्यतिखेर डाउनलोड थिएन, मैले खासै त्यसो चलाउँदैन पनि।
चलाउनुहुन्थेन।
म्युजिकली आएको र त्यो मान्छेले डाउनलोड गरेर सुन्न थालेको सायद यो गीतबाट नै होला जस्तो लाग्छ, त्यस्तो लाग्छ मलाई चाहिँ मेरो भ्यूमा चाहिँ।
ओके,
अनि हेरेको त ओहो यो गीत त भित्रभित्र म्युजिकली बनाएर भाइरल भइसकेको रहेछ। अहिले टिकटक हुँदा पनि टिकटकमा पनि यो गीत भाइरल थियो।
पक्कै पनि गर्व लाग्छ नि होइन, आफ्नो क्रिएसन यस्तो हुँदाखेरि सबैले मन पराइदिँदा र वर्षौँसम्म जीवित रहँदाखेरि अझ होइन त।
हो हो हो
अब अलिकति पुरानो कुराहरू गरौँ। तपाईँ अब अरू सेक्टरलाई पनि तपाईँले समेट्न सक्नुहुन्थ्यो अथवा अरू क्षेत्रमा पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्थ्यो, म्युजिकलाई नै आधार लिएर अगाडि बढ्नुको कारण चाहिँ के छ खास?
यस्तो रहेछ मेरो, मैले भन्नु पर्दाखेरि म म्युजिक पढ्छु भनेर काठमाडौँ आएको होइन। 2055 सालमा मैले एसएलसी दिएको। 2055 सालमा एसएलसी दिँदा मैले फर्स्ट डिभिजन ल्याएको थिएँ। त्यतिखेर सरकारी स्कुलमा फर्स्ट डिभिजन ल्याउने हामी 3जना थियौँ त्यो ब्याचमा।
भनेपछि त ट्यालेन्ट हुनुहुँदो रहेछ नि पढ्न पनि।
हाम्रो स्कुलको ब्याचमा 3जनाले फर्स्ट डिभिजन ल्याएको। अहिलेसम्म कसैले रेकर्ड तोड्न सकेको छैन।
हो।
हामीभन्दा अगाडिको ब्याच जम्मा 2जना थियो, दुईवटा ब्याचले दियो, त्यो ब्याचमा पनि एकजना एकजना हुन्थ्यो फर्स्ट डिभिजन। हामीभन्दा अहिलेको ब्याचमा पनि 3बाट क्रस गरेको अहिलेसम्म मलाई त्यो नोटिस चाहिँ पाएको छैन मैले पढेको स्कुलमा। अनि त्यो पनि एउटा हाम्रो स्विट मेमोरी छ हाम्रो स्कुलसँगको। मैले स्कुलसँग पनि एउटा स्कुलले माया गरेर मलाई सम्मान पनि गरेको थिएँ कि एउटा आफ्नो कामको बारेमा, गीत सङ्गीतको बारेमा।
ओ
अनि त्यो क्रममा मलाई एसएलसी दिउन्जेलसम्म सङ्गीत खालि गाउने रमाइलो इन्टरटेनमेन्ट मात्रै थियो।
रमाइलो इन्टरटेनमेन्टको लागि।
त्यो बेलामा एसेम्ब्ली गर्ने बेलामा सुब्बा तामाङ अगाडि बसेर श्रीमान गम्भीर भनेर चाहिँ नि त्यो जहिले मैले गाउनु पर्थ्यो। कहिले कहिले चाहिँ दिक्क लगाएर म जाँदिनँ आज ढिलो जान्छु भनेर त्यस्तो हुन्थ्यो।
हो,
त्यो एउटा छाप बसिसकेको थियो त्यो हाम्रो ग्रुपमा। हामीले चाहिँ देउसी भैलो खेलेर कति सामानहरू जुटाउँथ्यो। हाम्रो ब्याज यति रमाइलो थियो, म मात्रै होइन अरू अरू साथीहरू पनि धेरै गाउनेहरू थियो, रमाइलो गर्ने थियो। अनि त्यो
स्कुलदेखि नै जर्नी स्टार्ट भइसकेको रहेछ नि तपाईँको एक किसिमले होइन त?
स्कुलदेखि नै हो। अब त्यो यस्तो गाउँछ उस्तो गाउँछ भन्दा पनि साथीभाइले लु गाउँ न भन्दाखेरि अब गाएको क्रममा अब त्यसरी हुँदै गयो। अब मेरो इच्छा चाहिँ अब फर्स्ट डिभिजन ल्याएपछि त्यही त हो नि, ए अब साइन्स लिएर पढ्नुपर्छ, हुनुपर्छ।
डक्टर हुनुपर्छ।
मैले आएर अस्कलमा इन्ट्रान्स पनि दिएको हो,
फेरि त्यो बेलामा त एसएलसी पास गर्नु नै ठुलो कुरा थियो, धेरै महत्त्व हुन्थ्यो है।
ठुलो कुरो हो नि। त्यो माथि फेरि फर्स्ट डिभिजन,
जागिर दिनलाई घरमै आउँथ्यो अरे नि त त्यो बेला त, पास गरेको थाहा पाउने बित्तिकै झन् फर्स्ट डिभिजन आउँदा त।
त्यतिखेर त फर्स्ट डिभिजन फेरि।
अन्त
अनि त्यहाँबाट त अस्कल्टो आएर मैले इन्ट्रान्स पनि पास गरेँ। अनि एउटा कथा छ त्यसमा हाम्रो स्रष्टाहरू जोडिन्छ, जहाँ आइसिङ लामा अहिले हुनुहुन्न, मेरो दाइ पनि गीत गुनगुनाउनु हुँदो रहेछ है। उहाँले भन्नुभयो आइसिङ लामा सरलाई चाहिँ मेरो आलेले पनि अलिअलि गुनगुनाउँछ है जिजु, हाम्रो गाउँकै हो आइसिङ लामा जिजु पनि।
ए ल ल एकचोटि भेटाउनु भने भेटिए। भेटिसकेपछि उहाँले मधुरिमा नेपाल लानुभयो। मधुरिमा नेपाल मेरो जीवनको एउटा चौतारी हो, जहाँ चाहिँ प्रदीप बोमजन सर उहाँले सञ्चालन गर्नुभएको थियो मधुरिमा नेपाल। मेरो साङ्गीतिकको सा भनेर सुरु गरेको चाहिँ सारेगामा सुरु भएको चाहिँ त्यही चौतारीबाट हो, जहाँ मलाई सारेगामा सिकाउनु प्रदीप बोमजन सर अनि हाम्रो राम सर हुनुहुन्छ।
ए।
अनि त्यहाँबाट चाहिँ आइसिङ लामा सरले त्यहाँ लग्यो अनि रेडियोमा लगेर देखाइदिनु भयो यस्तो हुन्छ गीत सङ्गीत, गाउनुभन्दा अगाडि सिक्नुपर्छ। गाउने भनेको एउटा चाहिने चाहिँ आफूले जानिसकेपछि त्यो कुरालाई प्रेजेन्टेसन कसरी गर्ने, प्रस्तुत कसरी गर्ने भन्ने कुराहरू चाहिँ गायन हो नि त। गायन गर्नुभन्दा अगाडि त सिक्नु पर्यो नि त। यहाँ अहिले धेरै प्रतियोगिता ऊहरू आएको छ, त्यसले एउटा कलालाई संरक्षण चाहिँ गर्छ, तर सिधै लगेर माथि राखिदिन्छन्। माथि राखिसकेपछि अब के भयो भने अब मेरो पूर्णता, मेरो सफलता यही हो भन्ने सम्झियो क्या। त्यो होइन। त्यो सफलता उसलाई किन चिनारी गरायो भन्दाखेरि अन्यथा नजाओस्, त्यो चिनारी उसलाई भनेको समाजले ए तिमीसँग गाउन सक्ने क्यापेसिटी छ, अब तिमीले सिक्नुपर्छ, सङ्गीत बुझ्नुपर्छ, साधना गर्नुपर्छ। कता कता अर्को दृष्टिमा त्यो पनि भन्न खोजेको हो जस्तो लाग्छ मलाई।
पक्कै पनि।
अनि कति चाहिँ के छ भने तपाईँको त्यहाँ ठाउँमा पुगिसकेपछि मेरो इन्डिङ भयो, मैले सफलता पायो भन्ने चाहिँ एउटा त्यो भाव क्रिएट छ होइन, त्यो नहोस् जस्तो पनि लाग्छ।
त्यो अमताले फेरि टाढो पनि त पुर्याउँदैन।
किनभने हो पछि उसैले सङ्गीतको बारेमा इन्टरभ्यू यताउता गर्दाखेरि कति नआएको कथाहरू व्यथाहरू छ नि, पीडाहरू होइन।
अह।
गायकी एउटा कुरा हो तर ज्ञान अलग कुरा हो नि त। त्यो भएर म चाहिँ के भन्छु भने त्यो भयो, त्यो कारणले पनि यो सिर्जना भएको हो नि त।
जस्तो
गाएर मात्रै भएन, अब बुझ्नु पनि पर्यो भन्ने खोजेको
पक्कै पनि तपाईँ त्यहाँ सिक्न जानुभयो, अन्त सिक्ने बित्तिकै तपाईँ साइन्स लिएर पढेर डक्टर हुन्छु भनेर हिँड्या मान्छे होइन, अनि त्यो म्युजिकैतिर चाहिँ कसरी चाहिँ लाग्नुभयो त?
मान्छे हो। अब त्यहाँ कसरी भयो, अब त्यहाँ जाँदाखेरि त्यहाँको माहौल भयो, किनभने मेरो भित्री रसमा त म्युजिक थियो नि त स्कुल लाइफदेखि नै। त्यो भएपछि रमाइहाल्ने, गाइहाल्ने, त्यो भइसकेपछि त्यहाँ सरहरूले पनि प्रशंसा गर्नुभयो नि त, ए यस्तो राम्रो छ, यहाँ ललित कला छ, म्युजिक पनि पढाइ हुन्छ नि त भन्दाखेरि म त ए म्युजिक पनि पढाइ हुन्छ कलेजमा भन्ने कुराहरू भयो, थाहा थिएन कलेजमा पढाइ हुन्छ भनेर। अनि त्यसपछि इन्ट्रान्स देऊ एकचोटि भन्दाखेरि ला त्यो इन्ट्रान्सको पनि समय अवधि सकिन सकिन लागेको थियो। अनि गएर दिँदाखेरि त्यतिखेर 25 जनाको कोटा निकाल्थ्यो ललित कलामा होइन।
ओ।
25 जनाको कोटा निकाल्दाखेरि अब त्यहाँ सारेगामा अलिअलि सिकेको, स्वर अलिकति भएको, अलिकति यसो त्यहाँ इन्ट्रान्स लिँदाखेरि मेरो दोस्रोमा नाम आएछ।
अह।
पहिलो चाहिँ उत्तराले भन्ने साथी थियो, उहाँ चाहिँ
अह। दृष्टिविहीन हुनुहुन्थ्यो।
दृष्टिविहीन हुनुहुन्थ्यो, साह्रै मिठो गाउनुहुन्थ्यो उहाँले। हामी एकदम साथी भयौँ पछि। अनि उहाँ आइसकेपछि दोस्रोमा एहे सिक्नै पर्छ क्या हो, राम्रो भयो, अब यो राम्रै लक्षण देखायो, अब यसले त राम्रै गर्छ क्या हो भने आफ्नो इन्ट्रेस्ट पनि त्यहाँ ल नि त भनेर। अनि एकचोटि अब दाइसँग सल्लाह गर्छु भनेर घर सल्लाह गरिसकेपछि ठिकै छ नि त, तिमीलाई जे पढ्नु मन लाग्छ त्यो हिसाबले जाउँ न भनिसकेपछि अनि यतातिर चाहिँ ललित कलामा मैले 55 सालमा जोइन गरेँ।
अनि उता एडमिसन गरेको साइन्स चाहिँ के गर्नुभयो?
अब त्यो त त्यतिकै कोल्याप्स भयो, मैले छोडिदिएँ।
छोडिदिनु भयो? ओहो।
त्यहाँ फेरि त्यसको फेरि कसो भने एडमिसन गरिसके ट्युसनदेखि लिएर है समय त यति टाइट हुँदो रहेछ। अनि फेरि यतापट्टि गीत सङ्गीतको फेरि माहौल पनि अलि रमाइलो, अनि ओहो आफ्नो फेरि त्यही त यो दिमाग चाहिँ सबैसँग छ, तर सबैको दिमागले एउटै काम गर्दैन, एउटै चोइस हुँदैन नि त मान्छेको, अलग अलग चोइस हुन्छ।
तपाईँलाई चाहिँ रमाइलोतिरै जाउँ जस्तो लाग्यो, ए यो सिरियस टाउको दुखाउनु किन जाने भने जस्तो भयो। हो हो।
त्यो चोइसको चाहिँ एउटा रुट हुँदो रहेछ क्या, त्यो रुटमा तपाईँ हिँडिसकेपछि मेरो जीवनको रुट त अब म्युजिकली बन्यो नि त, यदि त्यता गयो भने मेरो अर्को रुट बन्थ्यो होला। त्यो भएर रुटलाई चाहिँ म त एकदम खुसी छु।
तर यता यता म्युजिकले जित्यो। अह अह।
यसले त जीवनलाई यति नजिकबाट बुझ्ने एउटा बाटोहरू देखायो, जीवनको हरेक पाटोहरू दुःख सुखलाई यसले बुझ्ने होइन। एउटा सङ्गीत भनेको यस्तो चिज हो नि हो। अब सङ्गीतको परिभाषा भन्दाखेरि कति उसमा चाहिँ सोध्नुहुन्थ्यो क्या सङ्गीतको परिभाषा। सङ्गीतको परिभाषा चाहिँ कस्तो भने मान्छेले आफ्नो दुःखमा पर्ने बेलामा दुःखकै चाहिँ परिभाषा दिन्छन् होइन, सुखमा हुने बेलामा सुखकै जीवनको परिभाषा के हो भनेर कसैले सोध्यो भने त तपाईँको दुःख हुने बेलामा तपाईँले एकदम सुखको परिभाषा दिनुहुन्छ त हुँदैन हो।
आफ्नो भोगाइमा, भोगाइमा भर पर्ने कुरा हो।
जुन भोगाइमा जुन परिस्थिति र जुन स्थितिमा छ त्यो अनुसारले एउटा परिभाषा निर्मित हुने रहेछ नि त।
त्यसरी व्यक्त हुने हो हैन। सङ्गीतको पनि त्यही हो, मान्छेले दुःख सुखमा हरेक कुरामा हरेकले एङ्गल भन्छ हैन, हरेक तर्कहरू दिन्छ नि त, उपमा दिएर जुन जस्तो, सागर जस्तो, चन्द्रमा जस्तो भनेर।
सुरुमा तपाईँले रेकर्ड गरेको सङ चाहिँ कुन थियो खास?
मेरो सुरुमा रेकर्ड भएको चाहिँ रेडियो नेपालमा हो। त्यो चाहिँ मैले सायद अलिकति टुनिङ याद होला, त्यो चाहन्छु म तिमीलाई भन्ने जुन गीत चाहिँ त्यतिखेर मधुरिमामा साथी हुनुहुन्थ्यो आँसु लामा, उहाँ चाहिँ यता गोर्खातिर हुनुहुन्छ, लोकगीत गीत सङ्गीततिर राम्रो उहाँको चाहिँ ऊ छ।
थोरै मात्रै। ओके।
ठ्याक्कै तपाईँले त्यो सम्झना गराइदिनु भयो, ठ्याक्कै त्यो पहिलो रेकर्डिङ, ओहो त्यो गीत रेकर्डिङ गरेर सुनिसकेपछि रातभरि सुते त के, त्यो इयरफोन कानमा लगाइसकेपछि त्यो इयरफोन निस्किएन कि, टक्क त्यो उसमा लगाएर टक्क सुनिसकेपछि त्यो गीत एकचोटि सुन्यो, फेरि सुन्नु मन लाग्यो, फेरि सुन्यो, पहिलो टेस्ट भयो नि त्यो त, पहिलो आफ्नै स्वर गुनगुनाएको होइन, त्यो स्वर मेरो स्वर त साह्रै पो राम्रो रहेछ हौ भन्ने त्यतिखेर पनि त्यस्तो फिल हुँदै त्यो सुतेन, बरु बिहान पछि सुत्यो होइन।
किन मन परेर कि मन नपरेर? आफैलाई मन परेको त्यति धेरै भन्ने आफैलाई फिल भयो। रातभरि सुत्नु भनेर सुनेको सुनेकै। आम्मामा।
त्यो कसो भने स्टुडियोबाट लगिसकेपछि त आहा कतिखेर सुन्नु, सुन्दाखेरिको त्यो आनन्द मिठास छुट्टै थियो।
संसार जिते टाइपको फिल भएको थियो होला त्यो बेला चाहिँ होइन?
हो नि।
त्यति बेला त धेरै एज पनि भएको थिएन होला तपाईँको। लगभग कति वर्षको उमेरमा गराउनु भएको थियो त्यो रेकर्ड?
मेरो 21 त्यस्तो होला, 20-21को होला।
20-21 वर्षको उमेरमा त्यो पहिलो सङ। पछि तपाईँको टर्निङ, लाइफलाई नै टर्निङ पोइन्ट ल्याउने, अब चाहिँ म्युजिकमै म बाँच्न सक्छु अथवा यसैलाई चाहिँ दरिलो आधार बनाएर म अगाडि बढ्छु भन्ने सङ चाहिँ कुन थियो?
त्यतिखेरको मेरो सङहरू चाहिँ खासै त्यस्तो चलेको सङहरू चाहिँ अब जस्तै यो नै भन्ने कुरा थिएन। त्यति सङ्घर्षको क्रममा मेरो चाहिँ बेस के भयो भन्दाखेरि मैले यता सङ्गीतै पढेर गइसकेपछि मधुरिमा नेपालमा हामीलाई पढाउनु हुने राम सरले चाहिँ आफ्नो इन्स्टिच्युट खोल्नुभयो।
ओके।
त्यो खोलिसकेपछि मैले यता इन्टर पास गरिसकेपछि चाहिँ त्यो जिम्मेवारी चाहिँ म कहाँ आयो। त्यसपछि त्यो जिम्मेवारीमा मैले पढाउने क्रममा चाहिँ मलाई स्कलरसिप त मैले पहिले पाइसकेको थियो। अनि त्यसपछि अनि पारिश्रमिक पाउन थालेँ नि त मैले। त्यतिखेर पाएको पारिश्रमिकले मैले आफै कोठाबाल तिर्ने यताउता गरेर जीवन यसरी सङ्घर्ष हुँदै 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 आयो।
ओके।
त्यही क्रममा चाहिँ अनि गीतहरू गर्ने, साथीभाइसँग चिनजान गर्ने, यसरी यात्राहरू चाहिँ सुरु भएको।
भनेपछि तपाईँ सिक्ने र सिकाउने क्रम एकैचोटि लगिराख्नु भएको थियो।
हजुर।
ओके।
सिकाउँदाखेरिको क्रममा सिक्नुभन्दा बढी ज्ञान हुँदो रहेछ।
ओ, त्यो चाहिँ तपाईँले महसुस गर्नुभएको कुरा।
हजुर। कसरी भन्दो रहेछ भन्दाखेरि त्यो मलाई कसरी फिल भयो भन्दाखेरि जतिखेर मलाई त्यो तानपुरा मिलाउनु पऱ्यो नि, त्योभन्दा अगाडि त सिक्दाखेरि त सरले मिलाउनु हुन्थ्यो नि त। सरले टक्क स्केलमा मिलाएर गर्दाखेरि हामीले सुन्ने मात्रै थियो। पछि त आफूले सिकाउने भएपछि त्यो तानपुरा त आफूले मिलाउनु पऱ्यो नि त।
आफैले मिलाउनु पर्यो, ए यस्तो रहेछ।
त्यो मिलाउनुको लागि मैले कति चाहिँ त्यो कुरामा फोकस गर्नु पऱ्यो त, कति ध्यान दिनु पऱ्यो। त्यो कुराहरू त आजभन्दा भोलिभन्दा त्यो कुराहरू कसरी मिलाउने र अनि कसरी सिकाउँदाखेरि चाहिँ नि सरलता आउँछ, कसरी सम्झाउँदाखेरि बुझाउँदाखेरि बुझ्छ। पहिलो कुरो त साइकोलोजी रहेछ ठुलो कुरा। एउटा टिचिङमा चाहिँ एउटा कुरा चाहे त्यो म्युजिक टिचर होस् अथवा त्यो अन्य कुनै सब्जेक्टको टिचर होस्, जब उसमा उसको विद्यार्थीको साइकोलोजी बुझ्न सक्ने क्यापेसिटी छैन भने ऊ टिचर बन्न सक्दैन, एउटा असल टिचर बन्न सक्दैन जस्तो लाग्छ मलाई। त्यो कुराहरूको चाहिँ ज्ञान गराउँदो रहेछ। त्यो भएर पनि गहिराइमा जाने कुराहरू चाहिँ सिकाउँदो रहेछ क्या। त्यो कुराहरूको पनि प्रतिफल हो कि जस्तो लाग्छ मलाई।
अहिलेको क्वालिटीलाई चाहिँ होइन, त्यसले धेरै प्रभाव पार्यो।
यस त्यसैको पनि प्रतिफल हो कि जस्तो लाग्छ मलाई, हो पनि।
कति समय दिनुहुन्थ्यो म्युजिकलाई? अब स्कुलमा पनि त्यही, यता सिकाउनु पनि पर्ने, त्यही गर्दाखेरि त टोटल्ली तपाईँको त रेस्टदेखि बाहेक म्युजिकमै हुन्थ्यो होला होइन समय?
अब भन्ने नै हो भने त्यतिखेरको कुरा गऱ्यो भने अहिलेसम्म त्यसको ग्यास्ट्रिक मैले बोकेर हिँडिरहेको छु।
ए, भोकै बस्नु पर्थ्यो।
त्यतिखेरको बिहान सुरु भएकोदेखि चाहिँ तपाईँको कति किलोमिटर हिँडेर गएर सिक्नु पर्थ्यो नि त। सिक्ने क्रममा त्यतिखेरको विद्यार्थी लाइफ त हो नि त,
अब किन खाना त मिल्थ्यो होला त अनि?
होइन भने यस्तो नि त। त्यतिखेरको रहर, त्यो युवाको त्यो पिरियडको जोस चाहिँ नि त्यहीँ सिक्ने गर्थ्यो, त्यहीँबाट फेरि चाहिँ नि कलेज जाने गर्थ्यो नि त। त्यहीँ सिकाउने अनि त्यही अफिसमै खान्थ्यो खाना त।
खाने टाइमै हुन्थेन।
तर कस्तो हुन्छ भने तपाईँको गर्ने क्रममा, चिच्याउने क्रममा जुन समय अनुकूल खानुपर्ने चिजहरू त्यो कति कुराहरू नभएर, त्यो हो, त्यो ब्यालेन्स नभएर चाहिँ त्यो अलिकति शारीरिक उसमा चाहिँ असर परेको हो।
ब्यालेन्स मिलेन।
अनि त्यतिखेर अनि तपाईँको चाहिँ बिहान उठेदेखि आफू सिक्ने, आफू सिकाउने, फेरि कलेज जाने, आफू सिक्ने सिकाउने अनि फेरि कलेज जाने क्रमहरू। अहिले पनि बिहान उठेर अब रियाज गर्नै पर्छ, गरिसकेपछि अब फेरि स्कुलतिर गयो, पढायो, आफ्नै पनि स्कुल छ हैन, शुभ सङ्गीत पाठशाला, त्यता पनि टाइम दिनु पर्यो। अनि यसो गर्ने क्रमले गर्दाखेरि चाहिँ अहिले पनि म म्युजिक, मेरो जीवन र मेरो घर परिवार सबै चाहिँ म्युजिकमै हो, सबै छैन।
अहिले पनि म्युजिकमै तपाईँको दिन बितिरहेको छ होइन? कहिले कहिले त ए कति कराइराखेको नगराउनु भन्ने कुरा आउँदैन घरबाट, त्यो रियाज गरिराख्दा
त्यो हुन्छ, तर कस्तो भने बिस्तारै बानी हुँदो रहेछ।
युज टु भयो। सुरु सुरुमा चाहिँ अलि इरिटेट माने जस्तो त्यस्तो थियो है।
त्यो बानी हुँदो रहेछ, त्यो हुन्छ, हो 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 नि,
अब कुनै बेला अब सङ्घर्षकै कालमा हुन त तपाईँले बेलैमा आफूले सिकाउने पनि अवसर पाएको भएर तपाईँलाई त्यति धेरै खर्चको अभाव त भएन होला होइन, तर सङ्घर्षको बेला आफूले सोचेको जस्तो चाहेको जस्तो त सबै कुरा हुँदैन नि त होइन।
भएन, हजुर हजुर
म्युजिकले पनि एउटा हाइप नलिउन्जेलसम्म अथवा पपुलर नभइन्जेलसम्म त के हो के हो भन्ने नै हुन्छ।
हो नि।
अझ अहिले हेर्दाखेरि अलिकति मान्छेको सोचाइ फराकिलो भएको छ सङ्गीतलाई लिएर, सङ्गीत पनि एउटा पेसा हो है भनेर एउटा सम्मान गर्ने त यो त छोटो समय मात्रै भयो नि त होइन। पहिला पहिला त सङ्गीतलाई तपाईँले भने जस्तै मनोरञ्जनको रूपमा मात्रै लिन्थ्यो नि त, त्यो बेलामा तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्थ्यो। कोही कोही बेला चाहिँ म त बरु साइन्सै पढेर डक्टर भएको भए पनि हुन्थ्यो होला, यो कहाँबाट यस्तोमा आएँ म भन्ने दिन पनि आयो सङ्घर्षै गर्दाखेरिको कुरा।
त्यो तुलना गऱ्यो भने चाहिँ एउटा चिजबाट अर्को चिजमा तुलना गऱ्यो भने डिफ्रेन्स त अवश्य नै आउँछ। त्यो आउने क्रममा चाहिँ नि अब त्यो फरक त आएपछि मान्छेलाई मनमा दुविधा त भइहाल्छ नि। अनि एहे यस्तो भए त्यसमा यस्तो हुन्थ्यो कि भन्ने कुरा भाव त क्रिएट भएको नै हो।
कहिले कहिले आफू डाउन भएको बेलामा चाहिँ त्यो फिल हुन्छ नि त विशेष गरेर।
हो हो, कहिले कहिले हुन्छ नि, त्यो स्वभाव हो मान्छेको, मानवको स्वभाव नै हो।
त्यही
अब त्यस्तो फिल त आउँछ।
कुन बेलामा चाहिँ विशेष गरेर त्यस्तो त्यो पोइन्ट आएको थियो अथवा त्यो खालके?
त्यो यस्तो हुन्छ, अब सङ्घर्ष गर्ने क्रममा तपाईँको कति कुरा अभावहरू हुन्छ नि त, सिक्ने क्रमको होइन, हिँड्दा खाँदा लाउँदाखेरिको अभावहरू जीवनमा सबैको आउँछ नि त। त्यो अन्य क्रममा त्यो पूर्ति नहुँदाखेरि चाहिँ नि अनि कता कता ओहो पैसा कमाउने अथवा केही व्यापार बिजनेसतिर लागेको भए मैले अझ सुविधाहरू, भौतिक सुविधाहरू अझ मैले बढी पाउँथेँ होला भन्ने मनमा क्रिएट चाहिँ भएको हो।
हो भए हुन्थ्यो, पाउँथ्यो होला।
अनि त्यो कुराहरू अहिले आएर चाहिँ के लाग्छ भन्दाखेरि यदि मैले त्यो बाटोतिर अपनाएको भए मैले सङ्गीतको रस त पाउने थिएन होला जस्तो लाग्छ हैन। कुनै पनि सिर्जना गर्नु पाउँथेन होला, त्यो समय त उता व्यतीत हुन्थ्यो। अहिले साथीहरू जुन सर्कलमा सिक्ने साथीहरूले चाहिँ बाहिर गएर आर्थिक हिसाबमा धेरै चाहिँ आफ्नो लाइफहरू सेटल गरेको छ नि त हैन।
प्रगति गरे।
त्यो सम्झिँदाखेरि कहिले कहिले आर्थिक कमाउनेतिर गएको भए भन्ने पनि आउँछ। तर मेरो मनमा चाहिँ खोइ किन किन सङ्गीतै गर्नुपर्छ भाइ, यसले जीवन त हिजो अरबौँपति हुने पनि यो संसार छोडेर जानु छ, नहुने पनि जानु नै छ। तर त्यो बिचको क्रममा मैले कस्तो जीवन जिउँछ भन्ने चाहिँ ठुलो कुरो रहेछ क्या।
भनेपछि तपाईँको नसा नसामा सङ्गीत छ।
हौ, त्यो भइसकेपछि कसलाई चाहिँ मलाई एकान्त नै राम्रो लाग्छ। मैले कुनै पनि अब त्यो साधना गरिराख्दा प्र्याक्टिस गर्दाखेरि मलाई आनन्द आउँछ, सब चिज बिर्सिन्छ। मलाई अहिले पनि त्यही हो, यो अहिले यसरी गायो यसरी बसिरहेको छु तपाईँसँग, मलाई अरू केही चिजको याद छैन, मलाई त्यो चाहिँदैन, तान्दैन।
भौतिक सुख सुविधाले तपाईँलाई तान्दैन, म्युजिक भएपछि सकियो। ल गाइदिनुहोस् एउटा गीत।
एउटा अर्को गीत प्रस्तुत गर्न चाहे, यो अलि पुरानो गीत। यसमा मलाई साथ दिनुभएको अन्जु पन्त, उहाँको सुमधुर स्वरले साथ दिनुभएको मलाई। अनि यसको गीत रचना सङ्गीत गर्नुभएको छ राजन राज शिवकोटी, उहाँले गर्नुभएको। यो गीतले पनि नेपाली जनमानसको मनलाई चुम्न सफल भएको गीत हो। म थोरै सम्झाउन चाहे, गुनगुनाउन चाहे।
ओके।
मलाई माया गर मेरो सिउँदो भर, मलाई माया गर मेरो सिउँदो भर, तिम्रै निम्ति जिउँछु, तिम्रै निम्ति मर्छु, तिमीलाई माया गर्छु, तिम्रो सिउँदो भर्छु।
तिमीलाई माया गर्छु, तिम्रो सिउँदो भर्छु। यो बोलको गीत चाहिँ राजन राज शिवकोटी दाईको शब्द सङ्गीत, स्वर चाहिँ मेरो र अन्जु पन्त गाएको गीत।
वाउ। ओके, जस्तो त्यति बेला चाहिँ तपाईँले नर्मली कसको गीतहरू धेरै सुन्नुहुन्थ्यो?
मेरो भन्नुपर्दा मलाई मनपर्ने गीतहरूमा चाहिँ अब त्यो ऊ नजाओस्, मलाई गुलाम अली मलाई एकदमै मनपर्ने सिङ्गर हो। उहाँको त्यो गायकीबाट धेरै कुराहरू सिकिन्छ हैन। अब हाम्रो नेपाली स्रष्टाहरू पनि छन्, नारायण गोपाल, गोपाल इन्जन, फतेमान, नातिकाजीहरू उहाँहरू हुनुहुन्छ हैन। उहाँहरू सबैलाई मन पर्छ। म उहाँहरूकै गायन शैली गीतहरू सुनेर नै सिक्ने एउटा बाटो।
ओके। आइडल चाहिँ उहाँहरूलाई मान्नुहुन्छ।
हजुर, त्यो उहाँहरू।
ओके, नेपालमा चाहिँ कोही हुनुहुन्थ्यो तपाईँले फलो गरिरहेको अथवा नर्मली उहाँहरूको सङहरू चाहिँ सुनिराख्ने त्यो हुन्छ नि एउटा?
हजुर, अब त्यही त हो नि। अब हाम्रो तामाङ के अरे नेपाली गीत सङ्गीतमा त तपाईँको नारायण गोपाल होइन, अब तपाईँको प्रकाश श्रेष्ठदेखि लिएर तपाईँको चाहिँ यता हाम्रो जस्तै फतेमान सरहरूको त्यो गीत यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले
वाउ।
कसैलाई माया गर्नु एउटा भुल गरे मैले यस्तो पनि हुँदो रहेछ। कति मिठो गीतहरू हैन, यस्तै गीतहरू सुन्दै हुर्केको गीतहरू।
त्यो बेलाको जुन खालको एउटा मिठास थियो नि सङ, अहिलेसम्म सदाबहार होइन, जुन बेला सुने पनि एकदमै अहिले पनि उत्तिकै त्यो भाव आउने होइन, इन्टरटेन गर्न सकिने। तर अहिलेको गीतहरू पनि छ, दुई चार दिन हत्ता त्यो बाढी आए जस्तो आउँछ, त्यो पछाडि फेरि सुकेर जान्छ, त्यसको मिठास हराउँदै जान्छ। यसको कारण चाहिँ के होला खास?
औ एउटै कारण छ यो सिर्जनाको। मैले जुन कुरा गरेँ मायाको कुरा, माया त हिजो पनि थियो अहिले पनि छ। प्रेजेन्टेसन र माया गर्ने र मायालाई पूजा गर्नेमा व्यक्तिमा र त्यो भर पर्ने कुराहरू समय अनुकूलको त्यो अनुसारले हुँदो रहेछ। जस्तै अहिले भाइरल भएको थियो नि पाकिस्तानी एउटा सिङ्गर बदोबदी कि के भन्ने तपाईँको, त्यो यति भाइरल भयो, उहाँले गाएको गीत न त्यसको कुनै गायकी छ न कुनै के छ, एउटा भाइरल भयो। भाइरल पनि कसरी हुँदो रहेछ, कति कुरा चाहिँ राम्रो भएर भाइरल हुने हो, कति चाहिँ होइन यसले कस्तो गरेछ, ए यसले कस्तो गरेछ भनेर अरूले कमेन्ट गर्दा गर्दा चाहिँ भाइरल हुने कुराहरू पनि हो कि जस्तो लाग्छ मलाई होइन। भाइरल हुनु पनि एक प्रकारको अब ठिकै छ, समय अनुकूल भएको राम्रो हो, तर त्यो चिजलाई उसले जुन चिजलाई भाइरल गरे पनि उसले सत्य कुरालाई चाहिँ प्रस्ट्याएर चाहिँ भयो भने चाहिँ राम्रो हुन्छ, ताकि त्यसले समाजलाई केही पोजिटिभ कुराहरू ल्याओस् भन्ने कुरा आयो। र गीतको सृजनाको कुरा गर्दाखेरि हिजोको दिनमा बनेको त्यो गीतहरू अहिले पनि सदाबहार हुनुको कारण चाहिँ किन त भन्दाखेरिको कुरा मेरो भावमा, मेरो विचारमा चाहिँ के लाग्छ भन्दाखेरि त्यतिखेरको माया सुन्दर थियो क्या, लाउने तरिका मिठास थियो नि त, एकअर्काले सम्मान गर्ने, रेस्पेक्ट गर्ने र त्यो मायाको सेयरिङ पनि सुन्दर थियो नि त। आफूभन्दा पनि उसलाई प्रेम बढी गर्थ्यो नि त, बिना स्वार्थको निस्वार्थ त्यो मायाले सिर्जित भएको चिज जहिले पनि राम्रो हुन्छ नि त।
बिना स्वार्थ।
जुन चिजमा स्वार्थ छ त्यो केही न केही छायामा ओझेलमा पर्छ। बिना स्वार्थको र निस्वार्थ चिजको त्यो प्रेम सबैलाई मन पराउँछ। त्यो भएर नै त्यतिखेर स्रष्टाहरूले र जीवनी हेर्दा पनि उहाँहरूको प्रेमहरू, जीवनशैलीहरू हेर्दा पनि आहा कति त्याग र कति चाहिँ त्यो बलिदानहरू छ नि त, प्रेम सद्भावहरू आफूभन्दा पनि अरूलाई त्याग गरिदिने, त्यो त्यागमै चाहिँ मिठास आउने हो। अनि अर्को कुरा चाहिँ के सिर्जना हुँदो रहेछ भन्दाखेरि जसले त्याग गर्न सक्यो, जति त्याग गर्न सक्यो नि उसले जीवनलाई त्यति शान्ति क्रिएट गर्न सक्छ। त्यागमै चाहिँ एउटा आनन्द छ नि त, शान्ति छ।
पहिलाको अब कुरा गर्दाखेरि त एउटा गीत निकाल्न पनि महिनौ लाग्थ्यो अरे के होइन, महिनौसम्म साधना गरेर त्यो रेकर्ड गर्नलाई पनि उति नै गाह्रो। अहिलेको जस्तो यति धेरै यो टेक्निकल सिस्टमहरू अपग्रेड भइसकिसकेका थिएन होइन।
हजुर हजुर हजुर,
सो त्यो कारण पनि हो एउटा अहिलेको वात्तै आउने जानेको पछाडि।
यस्तो छ। त्यतिखेरको उसमा चाहिँ नि रेकर्डिङ भनेको रेडियो नेपाल, म्युजिक नेपाल, यस्तै एक दुईवटा त्यतिखेर पास गर्नु पर्थ्यो नि त।
रेडियो नेपाल पास हुनु पर्थ्यो अनि रेडियोमा गाउनु पाउँथ्यो। मैले पनि रेडियो नेपाल 57 सालमा पास गरेको हो।
हजुर।
त्यतिखेर 3टा गीत गाउनु पर्थ्यो, एउटा लोक, आधुनिक अनि चल्ती गीतहरू गाउनु पर्थ्यो। अनि त्यतिखेर चाहिँ अब पास भइसकेपछि मात्रै डेट पाउँथ्यो नि त। अब त्यो प्रक्रियाहरू थियो। अहिले त तपाईँको के हो चाहिँ
इच्छा भयो र पैसा भयो भने आजको भोलि सङ निस्किन्छ, फेरि त्यस्तै हिट भइरहेको हुन्छ।
भइसकेपछि गीत बनिहाल्छ।
अनि यस्तो यो जुन अब चल्तीको गीत भनौँ अथवा चाहिँ सर्टेन टाइममा हिट हुने सङ र त्यो प्रक्रियाले गर्दाखेरि चाहिँ तपाईँहरू जस्तो लेजेन्ड जसले चाहिँ एकदमै सङ्घर्ष गर्नुभएको छ, म्युजिकमै आफ्नो जीवन चाहिँ अर्पित गर्नुभएको छ र वास्तवमा क्वालिटी पनि छ, यस्तोहरू चाहिँ अलिक साडोमा परेको हो कि कसरी लिनुहुन्छ यसलाई?
यस्तो छ, तपाईँले कुनै पनि चिज रेकर्ड गरेर मार्केटमा ल्याउनु भयो, एउटा मार्केटिङ हुन्छ, एउटा चाहिँ साधक ढङ्गले त्यो चिजलाई बुझिरहेको हुन्छ क्या। तपाईँले अहिले प्राय लगभग भाइरल हुने चिजहरू चाहिँ तपाईँको कस्तो छ भने तपाईँको छिटो छरितो क्या। अहिलेको समाजले चाहिँ त्यो कुरालाई छिटो छरितोसँग चाहिँ रमाइहाल्ने, मनोरञ्जन हिसाबले एक्सेप्ट गरिहाल्ने। त्यो कता कता के लाग्छ भने मलाई त्यो चिजहरू त्यसरी भाइरल हुनुमा सामाजिक हिसाबले पनि हामी पनि त्यसमा समेटिएको छ कि कुरा काट्ने बेलामा चाहिँ काट्छौँ, तर हेर्ने बेलामा र ऊ गर्ने बेलामा चाहिँ त्यो कुरालाई पोइन्ट फलो गरिरहेको हुन्छ।
फलो गर्ने कुरामा चाहिँ
त्यसले गर्दा पनि एउटा दुईवटा यसरी चाहिँ दुईवटा तिनवटा यसरी हुँदा हुँदै त्यो चिज भाइरल हुने रहेछ नि त।
हो हो।
वास्तवमा यो हुनै पर्छ भन्ने हिसाबले भन्दा पनि कति ए कसरी भएछ, के हो के हो भन्दा भन्दै भाइरल भएकोहरू पनि पाइन्छ। अनि कति कुराहरू चाहिँ साधनैबाट पनि भाइरल भएकोहरू चाहिँ छ नि त जीवनमा, होइन? अब चर्चा कमाउनु मात्रै जीवनको अर्थ पनि होइन, सफलता कहाँसम्म भन्ने कुराहरू पनि हुन्छ क्या। म चाहिँ अलिकति जीवनलाई अलिकति मध्यम उसमा बसेर सोच्ने अलिकति त्यो भएर होला। सफलता चाहिँ कुन चाहिँ सफलतालाई भन्ने, कुन ठाउँलाई सफलता भन्ने त? एक ठाउँमा पुग्यो फेरि अर्को सफलता आउँछ। त्यो सफलताको कुरा गर्दै मैले कति 61 सालमा नेपाल अधिराज्यभरि चाहिँ एउटा प्रतियोगिता राखेको थियो डाक्टर भोला रिजालको शब्द सङ्गीतमा। अनि त्यो प्रतियोगितामा चाहिँ मैले पहिलो स्थान ओगटेको थिएँ। मान्छेलाई पहिलो स्थान पाउनु नै जीवनको सफलता भन्थ्यो। त्यो मैले नेपाल अधिराज्यभरिको एउटा त्यो सफलता पाएँ त। खोइ त त्यो नै सफलता हो त? होइन नि। अब फेरि त्यहाँबाट त अगाडि बढ्नु पर्यो। सफलताको अन्त्य रहेनछ, त्यो सफलतातिर नलागौँ, राम्रो कर्मतिर लागौँ भन्ने चाहिँ मेरो सोच हो।
क्वालिटी चाहिँ दिउँ भन्ने कुरा होइन?
क्वालिटी हो, राम्रोसँग चाहिँ गऱ्यो भने सफलता त जीवन
त्यो कुराहरूले म्युजिक क्षेत्रलाई नै चाहिँ असर पार्छ कि नै?
कुन भन्नाले
जस्तो सर्टेन टाइम जसले मेहनतै गर्दैन, आजको भोलि सङ निकाल्छ, भाइरल बनाउँछ, नाना थरी शब्दहरूको कुरा होला त्यहाँ, हरेक कुराहरू होला, जसको कारणले गर्दा चाहे जुनसुकै वेबाट हो भने भाइरल भयो होइन, त्यसले म्युजिक क्षेत्रलाई चाहिँ कस्तो किसिमको प्रभाव पार्छ अथवा पार्दैन? त्यसले म्याटरै गर्नु प्लस पोइन्टै गर्छ।
प्लस पोइन्ट गर्छ नि त्यसले त, एकदम प्लस भइरहेको हुन्छ। उसले गीत रेकर्ड गर्नु पर्यो, स्टुडियोलाई प्रोफिट भइरहेको हुन्छ, एरेन्जरलाई प्रोफिट भइरहेको हुन्छ, सङ्गीतकारलाई प्रोफिट भइरहेको हुन्छ, रचनाकारलाई प्रोफिट भइरहेको हुन्छ। त्यस्तो त निस्किनुपर्छ, आइराख्नु पर्यो।
क्वालिटी।
तर त्यसमा अर्को तर भन्दाखेरि चाहिँ नि एउटा सृजित गर्ने मान्छेले पनि के सोच्नु पर्यो भन्दाखेरि त्यो चिज व्यक्तिगत हो कि सामाजिक हिसाबले जाने भन्ने कुराहरू पनि हुन्छ, होइन? त्यो सिर्जना गरेको चिजले समाजलाई कतिको असर पार्छ, होइन? कतिको चाहिँ यसले चाहिँ फाइदा अथवा बेफाइदाको कुराहरू हुन्छ। एउटा कलाकार भनेको समाजको एउटा चाहिँ नि देशको चाहिँ एउटा खम्बा भन्छ नि, एउटा तपाईँको जुन देशको चाहिँ मौलिक संस्कृति छैन, जुन समुदायको चाहिँ मौलिक आफ्नो भाषा संस्कृति छैन, त्यसको अस्तित्व रहँदैन भन्ने एउटा छ नि त। त्यो चिजलाई पनि फलो गर्दै हामीले चाहिँ आफ्नो पनलाई चाहिँ नमर्ने गरी, होइन? अहिले त वास्तवमै भन्ने हो भने त तपाईँले भने जस्तै अहिले सुन्नै नमिल्ने टाइपको गीतहरूको चाहिँ मार्केटमा भाइरल भएकोहरू सुनिरहन्छु। म त सुन्दिनँ, तर सुनिरहेको हुन्छु अरूहरूबाट, मार्फतबाट, यताउताबाट। तर किन भयो भन्दाखेरि त्यही समाजकै मान्छेहरूले भनिरहेको हुन्छ, यस्तो गीत किन निकाल्यो भनेर। के भने उही भाइरल हुन्छ। तर त्यो भाइरल जीवनको त्यो एउटा सफलता होइन।
भ्युज उसकै जान्छ।
त्यसले मलाई चाहिँ के लाग्छ भने भाइरल तपाईँ भए पनि जस्तै जे भए पनि एउटा पोजिटिभ हिसाबमा होस् भन्ने चाहिँ मेरो भ्यू हो।
ओके। अब अर्को एउटा गीत सुनौँ हामी।
प्रसङ्गवत अब सङ्गीत सम्राट गोपाल योन्जन, जुन मैले अघि गाएँ, हाम्रो त बाजेको पालामा, सानोमा सानो भन्दामा ठुलो रोसीमा खोलाले बगायो, मेरो जीवनको एउटा टर्निङ पोइन्ट भन्नुपर्दाखेरि तामाङ गीत सङ्गीत र नेपाली गीत सङ्गीतमा शुभ तामाङलाई चाहिँ राम्रो परिचय दिने गीत हो। जुन गीतको सर्जक हुनुहुन्छ गोपाल इन्जन, उहाँको नामले त गर्व लाग्छ मलाई। सङ्गीत सम्राट गोपाल इन्जन, उहाँको योगदान र उहाँले गरेको सङ्गीतले चाहिँ नेपाली गीत सङ्गीत जगतमा आकाश चुमेको छ। उहाँको गीत एउटा थोरै जानी नजानी प्रस्तुत गर्न चाहे।
ओके,
देशले रगत मागे। देशले रगत मागे मलाई बलि चढाऊ, रुँदिनन् मेरी आमा उनी पालीकी छोरी, रुँदिनन् मेरी आमा उनी पालीकी छोरी, देशले रगत मागे। Thank you, धन्यवाद।
wow, एकदमै मिठो। यो क्वालिटी जुन छ नि, यसमा तपाईँको गड गिफ्टेड पनि थियो कि यो साधनाले नै यति धेरै क्लियर भएको हो कि कसरी लिनुहुन्छ?
यो क्वालिटी भन्ने हो भने चाहिँ मलाई जनमानसमा जसले त्यो एउटा परिचित नभएर पनि एउटा जुन परिचित कलाकारहरूले प्रस्तुत गरिरहेको गीत छ, अब मैले भन्नु पर्यो भने अब जुन मेरो सर्कलको साथीहरूले जुन जनमानसमा परिचय बनाएको छ, अब म गर्वसँग भन्दाखेरि चाहिँ मेरो क्वालिटी र मैले गर्ने सिङ्गिङ चाहिँ कम छैन जस्तो लाग्छ। किनभने मेरो पनि साधना अब 26 वर्षको जुन सङ्गीत यात्राको जुन साधना म अहिले पनि गर्छु हैन, त्यसको पनि यो भोइस क्वालिटी चाहिँ कस्तो हुन्छ भने तपाईँको त्यसलाई रिफ्रेस बनाइराख्नुपर्छ क्या।
जति निखार्यो होइन, जति प्र्याक्टिस गर्यो उति निखारिँदै जान्छ।
तपाईँले यसलाई चाहिँ प्र्याक्टिस गरिराख्नुपर्छ हैन। तपाईँको स्वर त सबैले लाउँछ नि, तर कतिसम्मको स्वर चाहिँ उसले सस्टेनमा राख्न सक्छ भन्ने कुराहरू चाहिँ त्यो चाहिँ साधनाले गर्छ।
साधनाले यसलाई चाहिँ तपाईँलाई यति अझै क्लियर हुनको लागि सपोर्ट गरेको छ।
साधनाले गर्छ। हो,
आज यो फिल्डमा आएर तपाईँ खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ?
म जति त खुसी को छ र, मलाई त्यति खुसी लाग्छ।
ल त्यसो भए अन्तिममा एउटा गीत गाइदिनुहोस् खुसीको माहौलमा, अनि जाउँ हामी।
हो, अब एउटा परिस्थितिमा चाहिँ के आयो भने अब हाम्रो समाजमा विदेशिने क्रम एकदमै जारी एकदम छ। त्यो क्रममा चाहिँ हाम्रो एउटा कुमार आले जुन हेर्दैमा राम्री भन्ने गीत लेख्ने भाइले लेखेको शब्द हो यो, रहर से आहिन सुखले भन्ने चाहिँ सुख से भन्ने गीत छ। यो चाहिँ सेलो रागको आधारमा नै बसेर बनाएको चिज हो।
ओके।
रहर से आहिन सुखला मन पैसे आ रहर से आहिन सुखला मन पैसे परदेशिङ कोला दुखला धोइ पैसे मुगलन हुरी खजिङा दिम क्लासी जहाँ जमन सेम नङरिन थन्दासी। आ।
So thank you.
Oh my God, मेरो त पुरै गुजबम्स नै आयो हैन। अन्तिममा तपाईको दर्शक शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई चिन्नुहुने र मलाई माया गर्नुहुनेलाई मैले एउटै शब्द भन्छु, मेरो सिर्जनालाई माया गरिदिनुस् हैन। अब त्यो मायाभन्दा ठुलो के रहेछ त? तपाईले मलाई माया मात्रै गरिदियो भने मेरो हरेक पाइलाहरू राम्रो हुँदै जान्छ, ताकि म कतै पाइलाहरू लरबराउन थाल्यो भने तपाईले कमेन्ट गर्नुस् हैन, सजेसन दिनुस्, ताकि म फेरि यताउता बत्तिने अवस्थामा पुग्यो भने फेरि तपाईले कमेन्ट गरेर सच्याइदिनु होला हैन। र यति भन्दै मेरो आउने हरेक सिर्जनाहरूलाई माया गरिदिनुस्। अनि यही भदौ 22 गते राष्ट्रिय नाचघरमा डम्फुला वाइकाई भन्ने पुस्तक मेरै लेखनमा विमोचन सहितको चाहिँ तामाङ मौलिक बाजाहरूसँगैको चाहिँ एउटा बृहत साङ्गीतिक कार्यक्रम छ। त्यहाँ सम्पूर्ण मलाई माया गर्नुहुने, साथ सपोर्ट गर्न चाहनुहुने सम्पूर्ण हातहरू र पाइलाहरूलाई म यही गुड टिभीको च्यानल ऊबाट बिन्ती गरेँ, आएर मेरो कार्यक्रम र मेरो कार्यक्रम नसम्झिकन हाम्रो सम्झिदिनु होला भन्ने अनुरोध गर्दै उपस्थित भई कार्यक्रमलाई सभ्य र भव्य बनाइदिनुहुन्छ भन्ने आशा राख्दै अरू त त्यही हो, तपाईँको पनि जय होस्, मङ्गल होस्, मलाई पनि जय होस्, मङ्गल होस् भनिदिनुहोस् हैन। यही हो कामना गर्दै सबैको मङ्गल होस्, जय होस्, थुजेछे।
पक्कै पनि तपाईँको पनि यो अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.